नमस्कार, नेक्स्ट टकको यो अर्को श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न व्यक्ति र व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज मैले एकजना साइक्लिस्टलाई निम्त्याएको छु। उहाँ हुनुहुन्छ हर्क लामा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब हामी कुराकानी सुरु गरौँ एउटा साइक्लिस्टको
हजुर
जीवनशैलीबाट।
हजुर।
यहाँको जन्मभूमि सिन्धुपाल्चोक, बाल्यकाल कसरी बित्यो त्यहाँबाट हामी कुराकानी सुरु गरौँ।
सिन्धुपाल्चोकको लिसाङ्खुमा मेरो जन्म भयो। बाल्यकाल त यस्तो भयो अब, किनभने म 2032 सालमै जन्मेको मान्छे, त्यसैले गर्दाखेरि एकदमै गाउँले, टिपिकल गाउँले लाइफस्टाइल थियो त्यो बेलामा। किनभने हाम्रो चाहिँ भनौँ न अब यो मोबाइल, टिभी, गाडी, बत्ती केही पनि थिएन त्यो बेलामा। त्यो धेरै पछाडि पुगेको हो। इभन गाडीहरू पनि, बत्ती पनि। सो त्यो बेलामा एकदमै टिपिकल गाउँले लाइफ थियो मेरो बच्चाको बेलामा। स्कुल पनि लक्किली अब लगभग मेरै पालादेखि चाहिँ अब बिस्तारै स्कुल जाने सिस्टमहरू होइन, गाउँमा पनि एउटा चाहिँ त्यो खालको वातावरणहरू हुँदै गर्दा अझ मैले पनि सुरुमै क्लास वानमा स्टार्ट गर्दाखेरि साँच्चैको रियल स्कुलमै स्टार्ट गर्न पाएन। लाइक गुम्बाको प्राङ्गणतिर स्टार्ट गरेको मलाई हल्का याद छ। अनि त्यसरी गरेर अनि पछि स्कुल बन्दै गर्दाखेरि म चाहिँ पहिलो ब्याच पनि हो, त्यही कारणले गर्दाखेरि लिसाङ्खुको, सिन्धुपाल्चोकको लिसाङ्खुको बुद्धोदय सेकेन्डरी स्कुल अहिले, जुन चाहिँ 39 सालमा क्लास वान भएर 49मा 49 सालमा एसएलसी दिएको भनेपछि पहिलो ब्याचको स्टुडेन्ट पनि हो।
ए, स्कुलमा
त्यसैले एकदमै गाउँले, त्यही वन जङ्गल होइन, खोला नाला अनि त्यही घाँस दाउरा मेलापात, यसरी नै बित्यो मेरो बाल्यकाल सिन्धुपाल्चोकमा।
बिताउनु भयो होइन। अब पहिलोपटक अहिले त एउटा साइकलको माध्यमबाट आफूलाई एउटा पहिचान दिलाइसक्नु भएको छ, चिनारी बनाइसक्नु भएको छ साइकललाई होइन। पहिलोपटक चाहिँ साइकल चलाउँदाको त्यो क्षण कहिले चलाउनु भयो त्यो याद छ?
यस्तो भयो हो, त्यो जुन अब एसएलसी सकाएँ लाइक 49मा, 49 सालमा एसएलसी दिइसकेपछि म सिधै काठमाडौँ आएँ। एसएलसीको सेन्टर चाहिँ चौतारामा, सिन्धुपाल्चोकको सदरमुकाम चौतारामा भएको थियो। त्यसपछि म काठमाडौँमा आएँ केही काम गर्छु भनेर। अनि त्यही क्रममा हुन त म त्योभन्दा बिचमा दुईचोटि जस्तो काठमाडौँ अलरेडी आइसकेको थियो। मेरो बाबाले मलाई ल्याउनु भएको थियो म सानै हुँदाखेरि, त्यही 8-10 वर्ष कति वर्षको उमेरमा थियो होला, एक्ज्याक्टली मलाई त्यो थाहा भएन डेट।
हजुर।
दुईचोटि जस्तो आइसकेको थिएँ म काठमाडौँमा। त्यो बेलामा साइकलहरू देखिसकेको थिएँ मैले, साइकल होइन, घरहरू, गाडीहरू यो सबै देख्नु चाहिँ देखिसकेको थियो। सो त्यही एसएलसी पश्चात काठमाडौँ आउँदाखेरि त्यस्तो धेरै नौलो नभए पनि म त भर्खर भर्खर काठमाडौँमा आएर होइन, त्यो गर्दाखेरि कामको सिलसिलामा खास भन्नुपर्दा अब काम त केही काम त गर्नुपऱ्यो काठमाडौँमा आएर भन्दै गर्दाखेरि म दाइ भाउजूसँग बस्थेँ बाँसबारीमा पहिलोचोटि आउँदाखेरि। अनि त्यहाँ बस्दाखेरि अनि केही दिन त बसेँ यत्तिकै। अनि त्यसपछि चाहिँ काम सुरु केही खोज्नु पऱ्यो भन्दै जाँदाखेरि चक्रपथतिरबाट चाहिँ अब त्यो काम खोज्नु भन्नाले अब काम पाउँछ कि भनेर सोध्दै, अलिक ठुल्ठुलो होलसेल पसलहरू जस्तो भनौँ न अहिले हेर्दा चाहिँ, अनि ठुल्ठुलो पसलतिर चाहिँ सोध्दै नमस्कार काम पाउँछ हजुर भन्दै होइन, अहिले त्यो 3-4वटा पसलमा सोधिसकेपछि चाहिँ एउटा पसलमा चाहिँ भनौँ न मैले अब रिप्लाई आयो। अनि काम चाहिँ खाली छ, तिमीलाई साइकल चलाउन आउँछ कि आउँदैन भन्ने कुरा भयो कि होइन। त्यो चाहिँ के रहेछ भने, के थियो भने साइकल चलाउन जाने भने चाहिँ एउटा त्यो डेलिभरी बोय भनौँ न, एक सामान एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्ने, त्यसको लागि उहाँलाई मान्छे चाहिएको रहेछ।
ए हजुर।
अलरेडी त अन्त 2-3 जना रहेछ। अनि त्यो चाहिँ एउटा त्यो यो बियरहरू, यो रक्सीहरूको होलसेल पसल रहेछ कि, ठुलो पसल। अनि त्यसमा चाहिँ सामानहरू ट्रान्सफर गर्नुपर्ने, अनि त्यो चाहिँ साइकलबाट गर्दो रहेछ। अनि म त गाउँबाट आएको, साइकल त चलाउनु आउँदैन हजुर भनेर भनेपछि चाहिँ साइकल चलाउनु जाने भने चाहिँ म तिमीलाई काम दिन्छु भनिसकेपछि चाहिँ अनि बेलुका घरमा आएर अनि दाइलाई मैले सुनाएँ यो कुरा। अनि सुनाइसकेपछि चाहिँ दाइले चाहिँ दाइसँग चाहिँ एउटा पुरानो साइकल रहेछ, उहाँ काममा जाने बेलामा आउने जानेहरूले युज गर्नुको लागि। अनि त्यो साइकल छोडेर जानुभयो, आफू यसमा सिक, अनि सिकिसकेपछि जानिसकेपछि अब त्यसमै काम गर भनेर साइकल छोडेर जानुभयो।
ए
अनि त्यसपछि चाहिँ मैले साइकल सिकेँ। अब पहिलोचोटि अब साइकल छुको सिक्नुलाई त अब त्यो धेरै कुरा सजिलो त छैन है।
आफै सिक्नुभयो कि कस्तो?
यस्तो भयो, अब म आउँदैन थियो, अब त्यो चौरतिर अब खेततिर त्यसरी जानु पऱ्यो नि त। त्यो बेलामा त टन्नै खाली पनि थियो फेरि, अहिले जस्तो अहिले पो घरै घरले भऱ्यो त होइन, त्यो बेलामा त खाली पनि थियो। अनि त्यहाँ चौरतिर गएर अनि अलिअलि गर्दै जाँदा त्यहीँनिर वरिपरिको अब साथीहरू भनौँ न, पछि साथी बन्यो राम्रोसँग। तर त्यो बेलामा चाहिँ उनीहरूले चाहिँ आउने, अनि मैले सिकिराखेको देखेर अब मलाई पनि एक किसिमको हेल्प पनि भयो, उनीहरूले पनि चलाउनु कुदाउनु पाउँछ भनेर पनि निकै नजिक भयो छोटो समयमै। अनि उनीहरूले कुदाउने अनि मलाई पनि सिकाउने गर्दा गर्दै 3-4 दिन 4 दिन एराउन्डमा चाहिँ मैले साइकल जाने भनेर म फेरि त्यहाँ उपस्थित भएँ, त्यो जुन हिजो मलाई साइकल जाने भने काम दिन्छु भन्ने ठाउँमा। अनि त्यसपछि जानिसक्यो त यति छिटै तिमीले साइकल भन्नुभयो होइन। अनि जाने भने मलाई त कति आतुर थियो नि त अब होइन, अब काम गर्नु छ।
कहिले काम गरौँ भन्ने।
अनि त्यसले गर्दाखेरि अनि चलाउनु लगाउनु भयो उहाँले, चलाउँदा नि त्यसो भए खै भनेर भनेको। त्यही बेला चाहिँ लडिरहेको फेरि होइन, त्यही बेला चाहिँ लडिरहेको। अनि त्यही पनि अब उहाँले भन्नु, मलाई चाहिँ अलिक डर लाग्यो होइन, अब लड्यो, अब के भने अलिक नर्भस पनि भयो सुरुमै।
नर्भस नर्भस
त्यसपछि झन् लडिसकेपछि त ला अब काम नदिने भयो भन्ने जस्तो चाहिँ मलाई त्यहाँनिर भयो।
भयो भने
अनि तर उहाँले ठिकै छ, अब तिमीले जानेको चाहिँ छैन रहेछ राम्रोसँग, सिक्दै पनि गर, अब नजिक नजिकतिर चाहिँ यसो बोकेर भयो भने पुर्याऊ भनेर भन्नुभयो। अनि ठिकै छ नि त, अब बोक्न त सकिहाल्छ होइन भन्दै अनि यसरी पिठियोमा पछाडिपट्टि एक दुई कार्टुन बियरहरू अनि ओसार पसार गर्दा गर्दै अनि पछिदेखि चाहिँ मजाले चलाउनु पनि आयो।
सिकेन।
पछिदेखि त साथीभाइ अब त्यहाँ साथीहरूसँग नि घुलमिल भयो राम्रोसँग, साइकल पनि अनि मजाले चलायो। पछिदेखि त कति छ कार्टुनसम्म पछाडिपट्टि साइकलमा राखेर होइन, आफूभन्दा यस्तो अल्गो हुन्थ्यो त्यो कार्टुनको त्यो।
कार्टुन।
अनि त्यसरी गऱ्यो, 2-3 वर्ष जति गरेँ मैले त्यहाँ त्यसरी त्यो खालको काम।
भनेपछि यो साइकलसँगको लिङ्क चाहिँ रहरले भन्दा पनि बाध्यताले जोडिएको हो।
बाध्यताले, सुरुमा मलाई बाध्यताले हो, किनभने कामले गर्दाखेरि मात्रै साइकलमा त्यसै बाध्यताले साइकलसँग नजिक बनायो।
यो साइकलसँग जोडिएर चाहिँ कति वर्ष काम गर्नुभयो? त्यसपछि चाहिँ यो साइकलसँग जुन एक खालको यो प्रेम हुन्छ नि, त्यो त बाध्यता भयो। त्यसपछि अहिले त साइक्लिस्टकै रूपमा एउटा चिनारी बनाइराख्नु भएको छ। कति वर्ष चाहिँ काम गर्नुभयो त्यो बेलामा?
त्यो यस्तो भयो, त्यो त म त्यो साइक्लिस्ट बन्छु त्यस्तो टाइपको नभइकन जस्ट एउटा बाध्यताले साइकल चलाउन जान्यो सिक्यो, एउटा नर्मल साइकल त्यो मात्रै भयो। अनि त्यो हुँदाहुँदै पछाडि बिचमा चाहिँ दुई वर्ष 3 वर्ष जस्तो मैले त्यहाँ गरेँ। अनि त्यसपछि चाहिँ दाइले काम गर्नुभएको ठाउँमा विदेशीको घरमा काम गर्नुहुन्थ्यो दाइ चाहिँ, एउटा गार्डनर, एउटा माली। अनि त्यसपछि चाहिँ एउटा रातिको सेक्युरिटी गार्ड को लागि त्यहाँ खाली भएको रहेछ।
ए
अनि दाइले मेरो भाइ छ भनेर कुरो गरिसकेपछि अनि मलाई त्यहाँ काम मिलाइदिनु भयो। अनि म त्यहाँ नाइटको काम सुरु गरेँ विदेशीको घरमा। अब तलब पनि अलि राम्रै थियो, अनि यो दुइटै काम गर्नु पायो भने अलिक पैसा कमाउँछ भन्ने जस्तो भएको थियो होइन।
ए हजुर।
अनि त्यसपछि दुइटै काम सँगसँगै लाँदाखेरि मलाई पछि चाहिँ अलिक गाह्रो भयो कि, किनभने राति सुत्न पनि पाएन, नाइट गार्ड होइन, अब रातभरि सुत्न नपाउने, अनि बिहानै आएर फेरि खाना खाने बित्तिकै अनि त्यसपछि फेरि दिउँसो कामको लागि जानुपर्ने, अनि बेलुका नि 5 बजीतिरसम्म काम गर्नुपर्ने, 7 बजे पुगिहाल्नु पर्ने।
ड्युटी जानुपर्ने
अनि त्यसले गर्दा मलाई सुत्ने टाइम खासै पुगेन क्या।
भयो।
अनि त्यसपछि चाहिँ मैले त्यो डेको काम चाहिँ छोडिदिएँ, अनि नाइटको मात्रै काम रेगुलर गर्दै जाँदाखेरि चाहिँ अनि फेरि त्यो त्यस्तो धेरै लामो समय उहाँहरूको जुन विदेशीहरूको त अब नेपालमा कति वर्ष बस्ने भन्ने एउटा हुँदो रहेछ। मैले काम गर्ने बेलामा जस्ट एराउन्ड 6 महिना जति मात्रै बाँकी रहेछ फेरि।
ए थाहा थिएन।
अनि 6 महिनापछि चाहिँ अनि फेरि म बेरोजगार हुनु पुगेँ क्या।
अँ हजुर।
अब उताको पनि काम छोडिहालेँ होइन, अनि यता पनि उहाँहरू जानुभयो, अनि एउटा सर्टिफिकेट छोडेर के अरे दिनुहुँदो रहेछ कामको, अनि सर्टिफिकेट बोकेर बसेँ।
अब त्यो सर्टिफिकेटको भरमा काम त कहाँबाट पाउनु। तर एउटा सिस्टम चाहिँ के रहेछ थियो भने त्यो बेलामा त्यो सर्टिफिकेटहरू चाहिँ यहाँनिर महाराजगञ्जमा एउटा अफिस रहेछ, त्यहाँ लगेर दियो भने चाहिँ विदेशीहरूले इनकेस उहाँहरूलाई को त्यस्तो मान्छे चाहियो भने चाहिँ त्यहाँ आएर होइन चुज गरेर होइन इन्टरभ्यू त्यस्तै लिएर चुज गरेर लाने चलन रहेछ।
अँ, उहुँ, खोज्ने। ए।
तर अब तुरुन्तै त कहाँबाट पाउनु।
उहुँ,
अनि त्यसपछि चाहिँ मैले ट्रेकिङ सुरु गरेँ हो।
ए।
त्यो जुन त्यो सेकेन्ड काम पनि त्यो सकेपछि चाहिँ अनि म ट्रेकिङतिर, किनभने त्यो चाहिँ अब म बस्ने एरियामा चाहिँ त्यो दाईहरू साथीभाइहरू चाहिँ धेरै जस्तो चाहिँ ट्रेकिङ जाने दाईहरू बस्नुहुन्थ्यो त्यही घरमै पनि।
उहुँ, ए।
अनि प्लस अब हामी त्यहाँ सँगै माहौल बन्यो नि त त्यहाँ होइन, अब चिया खाने, त्यहीँ खेल्ने, क्यारम बोर्ड खेल्ने, साथीभाइ अब यताउति हुँदाखेरि त्यो गर्दा चाहिँ मैले पछि चाहिँ ट्रेकिङ स्टार्ट गरेँ 54 सालतिर होला एराउन्ड मेरो विचारमा।
एउटा माहौल बन्यो। उहुँ। अब यो ट्रेकिङलाई साइक्लिङसँग चाहिँ कसरी, एउटा ट्रेकिङ र साइकलको रिलेसन लिङ्क चाहिँ कसरी हुन्छ?
यो चाहिँ फेरि यस्तो भयो, ठ्याक्कै छुट्यो त्यसपछि चाहिँ होइन, अब त्यो साइकल छुट्यो, साइकलको त्यो काम गरिसकेपछि साइकलको चाहिँ छुट्यो।
ए।
त्यसपछि म ट्रेकिङमा मात्रै लागेँ। अनि ट्रेकिङमा पनि अब त्यो बेलामा होइन अब थाहा थिएन नि त मलाई त, अब ट्रेकिङ त सुरुमा अब त्यो भारी बोक्नेबाटै सुरु गर्नुपऱ्यो।
अँ,
अनि अब गाउँमा अलिअलि त्यही 10 क्लाससम्म पढेर आएको, त्यो बेलाको शिक्षा र इङ्ग्लिसको त के कुरा गर्नु है, एकदमै विक थियो।
अच्छा।
अनि ट्रेकिङमा त्यही भनसुन गरेर उहाँहरूले लानुभयो, गएँ। अनि अब
फर्स्ट टाइम कहाँ जानुभयो? कस्तो, कतिको दुःख पाउनुभयो? इन्ट्रेस्टिङ लाग्यो।
यो त इन्ट्रेस्टिङै छ। अब पहिलो ट्रेकिङको अनुभव सुनाउँदा त अन्नपूर्ण राउन्ड भन्ने अहिले जुन यो मनाङ थोरङ पास गरेर मुस्ताङबाट झरेर पोखरासम्म आउने 26 दिनको ट्रेकिङ थियो त्यो, मलाई राम्रोसँग याद छ। त्यो बेलाको पहिलो ट्रेकिङ भए पनि यो लङ टाइम अगाडिको भए पनि मलाई राम्रो थाहा छ, किनभने मजाले दुःख पनि पाएको थियो, अनुभव पनि गर्नु पायो होइन।
ए। उहुँ। पहिलो पनि भयो।
अनि काठमाडौँबाट गाडी चढाएर बेसी सहर, लमजुङको बेसी सहर भन्ने ठाउँमा पुर्याउनु भयो।
उहुँ।
अनि त्यसपछि चाहिँ त्यो बेसी सहरको सहरभन्दा अलिक उता खोलाको छेउमा चाहिँ ठुलो चौर थियो त्यो बेलामा, अहिले चाहिँ छैन, अहिले त घरै घर बनिसकेको छ।
ए।
त्यो चौरमा क्याम्पिङ गरेर टेन्ट टाँगेर होइन अनि बस्दो रहेछ। अनि त्यसपछि हामी त अब पोटरमा गएको, अनि 3 जना गएको थियो हामी त्यहाँनिर, एकजना साथीले लिएर जानुभएको। अनि त्यसपछि एकजना साथी चाहिँ अलरेडी पहिला पनि ट्रेकिङ गरिसकेको, अलिअलि अनुभव छ रहेछ उसलाई चाहिँ। हामी अर्को 2 जना चाहिँ जस्ट नयाँ थियो एकदम।
नयाँ। अँ।
अनि त्यसपछि चाहिँ त्यहाँ अब लिडर भन्ने हुँदो रहेछ, त्यसले चाहिँ त्यो विदेशीहरूसँग कुराकानी गर्ने यताउति गर्ने हुँदो रहेछ। अनि सरदार भन्दो रहेछ गाइड, सरदारले चाहिँ अब बजेटहरू बोक्ने, पैसा बोक्ने, जुनले चाहिँ अब पोटरहरूलाई भरियाहरूलाई पेमेन्ट गर्ने होइन, अनि त्यसो गर्दो रहेछ। उहाँसँग पेस्की थापेर होइन एडभान्स लिएर अनि यता बजारमा आएर भाँडाकुँडादेखि लिएर पकाउनेदेखि लिएर होइन सबै गर्नुपर्दो रहेछ नि त।
ए, आफ्नो लागि आफैले जो गर्नुपर्ने?
मलाई थाहा पनि थिएन होइन, मैले सोध्दै पनि सोधेन सुरुमा।
ए अँ। ए ए। अँ।
अनि पोटरको भारी बोक्नेको लागि त उहाँहरू त्यहाँ खाना नदिँदो रहेछ, छुट्टै आफैले पकाएर खानुपर्ने होइन, त्यो सिस्टम हुँदो रहेछ।
ए। अँ।
अनि यतापट्टि बजारमा आएर डेक्चीहरू 3 जनाको लागि, हाम्रो 3 जनाको एउटा टिम थियो नि त, 3 जनाको लागि अनि त्यो डेक्ची पन्यु ढाडु के के किन्नुपर्ने, अनि चामल दालहरू होइन अब सबै किन्नुपर्दो रहेछ नि।
ए, एउटैमा अँ।
अलिक दिनलाई पुरै ट्रेकलाई त बोक्न सक्दैन, अब अलिक दिनलाई त्यहाँ अलिकति सस्तो हुन्छ, माथि पुग्यो अलिक महँगो हुन्छ भन्ने टाइपले त्यहाँ हल्का किनेर अनि बाँडेर अनि बोक्नु पर्दो रहेछ।
ए। बोक्नु पऱ्यो फेरि।
अनि बोकेर अनि बाटोमा जाँदै गर्दा त तपाईँको अब त्यो अब लन्च खाने बेला हुन्छ नि त, दिउँसोको खाना खाने, अनि त्यहाँ पुग्नुभन्दा वरदेखि नै अब त्यो जङ्गलतिर अब बाटोतिर अनि यसो दाउरा साउरा सुकेको दाउराहरू भेट्यो भने त्यो पनि कलेक्ट गर्दै अन्त अहिले त्यहाँ आगो बालेर अनि खाना पकाउँछ नि त।
त्यो पनि लानु पऱ्यो। अँ। उम्,
अनि त्यो एउटा ठाउँमा पुग्दो रहेछ, त्यो चाहिँ अब लगभग सबैले त्यही गरेको भएर त्यो आगो फुक्ने ठाउँ, पानी पाउने ठाउँ, त्यो पाइप पर्ने ठाउँतिर रोकेर होइन, अब उनीहरूको त विदेशीहरूको त अब कुकले पकाइदिइहाल्छ होइन लन्च, अब हाम्रो त आफैले त्यहाँनिर यसो ढुङ्गासुङ्गा ठडाएर आगो बालेर अनि पकाएर खानु पर्दो रहेछ ल।
उम्, बालेर अँ। अँ।
अनि अब बोक्नुलाई त म अब भनौँ न अब गाउँतिरबाट आएको, अब यङ पनि थिएँ, अब बोक्नुलाई चाहिँ मलाई त्यस्तो गाह्रो परेन। तर त्यो जुन पकाउने खाने अनि त्यो चिजहरूले चाहिँ मलाई अलिकति गाह्रो बनाउँदै गयो। त्यही माथि पनि एकजना साथी चाहिँ अब नयाँ नै थियो बिचरा है, अनि उसले चाहिँ अब सकेन, उसले चाहिँ सकेन।
अनि त्यसपछि ऊ चाहिँ फर्क्यो, 2-3-4 दिनसम्म गयो बिचरा, यस्तो भारी बोक्ने बानी छैन रहेछ है।
बानी छैन।
अनि पछाडिपट्टि यस्तो उसमा घाउ पनि भइसकेको रहेछ त्यो भारीले। अनि यस्तो मुन्टो पनि बेलुकाखेरि अब यस्तो बाङ्गो हुने, बिहानसम्म पनि नसोझिने कि बिचरा है त्यो भाइको त।
अँ।
अनि बाङ्गोको बाङ्गै हुने क्या। अब मेरो चाहिँ बानी थियो होइन गाउँमा अब भारी बोक्ने सबै गर्दाखेरि मलाई चाहिँ खास त्यस्तो प्रब्लम भएन। त्यो भाइ फर्क्यो। अनि त्यसपछि हामी दुईजनाले चाहिँ अनि मैले उसले सोध्यो अलि यो पकाउने खाने चाहिँ गाह्रो भयो साथी के गर्ने भनेको। अनि नत्र त अब पैसा जोगाउनु लागि चाहिँ स्पेसली त्यो गर्दो रहेछ नि त, नत्र चाहिँ अब त्यहाँतिर सानो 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 अब भट्टीहरू पसलहरू पाउँदो रहेछ, त्यसमै किनेर खायो भने चाहिँ अब सुत्नु नि दिँदो रहेछ बरु होइन।
ए, नत्र त्यहीँ हुन्थ्यो। उम्, ए।
अब त्यो भने चाहिँ अब पैसा चाहिँ जोगोस् कि नजोगोस्, बरु हामीलाई त्यही पैसाले खान पुग्छ भने चाहिँ बरु त्यसो चाहिँ गरौँ होइन।
भइहाल्छ। अँ।
अब यो त चाहिँ अलिक धेरै झन्झटै भयो। अब खानेकुराहरू पनि अब भनौँ न अब अलिकति न्युट्रिसन पनि पुग्दैन नि त एक हिसाबले होइन।
झन्झट भयो।
त्यही दाल भनौँ, त्यही मस्यौरा अनि त्यही चामलको भात, त्यही त्यही एभ्री डे होइन, अब गाह्रो छ नि त।
अँ, हो। अँ।
अनि त्यसपछि चाहिँ अनि त्यो भाँडाकुँडा पनि खै के गर्यो हामीले, कुनै होटलमा दिएर खाना खायो कि के गर्यो, एटलिस्ट त्यो गरेर अनि खाँदै खाँदै हिँड्यौँ। अनि गरेछु जे होस् अब पहिलोचोटि। अनि भारी पनि फेरि यस्तो भनेको थियो साथीले, भारी बोक्ने बेलामा विदेशीको अब पाहुनाहरूको झोला बोक्यो भने चाहिँ त्यो बेडिङ होइन, बेडिङ कसेर एक दुईजनाको दुईवटा बेडिङ कसेर बोक्नु पर्दो रहेछ। एराउन्ड थियो होला त्यो बेलामा झन्डै झन्डै मेरो विचारमा 40 किलो जस्तो चाहिँ थियो होला त्यहाँ, आफ्नो पनि गर्दा झन्डै 50 किलो एराउन्डको भारी बोकेर हिँड्नुपर्ने थियो।
ए।
अनि त्यो झोला बोक्यो भने चाहिँ पुरै राउन्ड घुम्नु पाउँछ, बिचबाट फर्काउँदैन। अनि खानाको त्यो डोकोमा खानाको सामानहरू हुन्छ नि, तिनीहरू पऱ्यो भने चाहिँ फेरि आफ्नो सामान सिद्धिँदै गएपछि सकेपछि चाहिँ फर्किनुपर्छ अरे कि फेरि नियम थियो होइन।
ए। अँ अँ अँ।
अनि बिचतिरबाट फर्किनु पऱ्यो भने त अब कहाँबाट फर्किने होइन।
अँ।
अनि त्योभन्दा तिमीहरू त्यसरी बोक भनेको नभन्दै अब लकिली त्यस्तै झोला पऱ्यो अनि बोक्यो, फर्किनु चाहिँ परेन।
ए।
अनि एक राउन्ड घुमेर अनि पोखरा पहिलोचोटि पुगेको है। अब काठमाडौँ त भर्खर भर्खर आइपुगेको, अनि पोखरा त झन् नाम त सुनेको, अनि पोखरामा आइपुग्यो। झन्डै झन्डै अब एक महिना भनौँ न, 26-27 दिन भनेको त। अनि त्यसपछि आइपुग्दाखेरि तलब त अघि भने जस्तो खासै छैन रहेछ, 200 जस्तो मात्रै बाँकी रहेछ।
ए, पैसा बाँकी रहेको। अँ।
सबै सकेछ। अनि ल त्यो पनि ठिकै छ, अब सक्यो आयो भन्ने अनुभव भयो भने।
अनुभव ठुलो कुरा हो नि त।
अनि त्यसपछि जस त्यहाँ लिडरहरूले सरदारहरूले पनि माया गर्थे हामीलाई, जस अलिकति यङ, अलिकति यसो हेर्दाखेरि अलिक सफा सुग्घर गरेर हिँड्ने टाइपको, यिनीहरू चाहिँ अलिकति पछि केही गर्ने खालको जस्तो अथवा के हो थाहा छैन, माया गर्नुहुन्थ्यो होइन।
अँ, पोजिटिभली लिनुभयो।
जस्तै खानासाना किचनमा अलिकति उग्रियो यताउति भयो भने केटा आऊ खाऊ भनेर अनि दिन्थ्यो।
अँ।
अनि यो उमेरमा कहाँ अलिक भन्नाले अलिक इङ्ग्लिस सिङ्ग्लिस यसो सिकेर गाइड बन्नुपर्छ केटा हो, कहाँ भारी बोकेर हुन्छ भन्दै अनि त्यो लिडरले पनि त्यसरी हामीलाई भन्नुहुन्थ्यो।
अँ।
अब इङ्ग्लिस त त्यही त नि, मैले अघि नै भनिहालेँ नि, अब खासै केही नै थिएन कि त्यो बेलाको इङ्ग्लिस भनौँ न होइन। अब गाउँघरमा अहिले त पनि त कति
होइन, अहिले पनि गभर्मेन्ट स्कुलमा त्यस्तै नै छ प्रायः।
जेरो नै थियो कि, लगभग जेरो नै जस्तो। अब त्यो पनि अब विदेशीहरूसँग पहिलोचोटि फेस गरेको होइन, अब उनीहरूको बोल्ने टोन त्यो स्टाइल तिनीहरू केही नबुझ्ने, अनि तैपनि अब thank you भन्थ्यो, झोला बोक यताउति अरू पनि के के भन्थ्यो, अब बुझ्दैन थियो होइन।
त्यो फरक हुन्छ। हावभावको आधारमा काम गरियो, काम चलाऊ।
त्यो गऱ्यो, पोखरा आयो, पोखराबाट अनि त्यसपछि काठमाडौँ। त्यो अब पोखरामा आइसकेपछि चाहिँ अनि काठमाडौँ आउनुलाई अब पैसा पनि एकदम सर्टेज भइसकेको थियो। अनि एक महिनासम्म त कपाल पनि लामो लामो भइसकेको थियो, कपाल सपाल काट्दा। अनि त्यसपछि पोखरामा त्यहाँ फेरि भाडामा साइकल पाउँदो रहेछ है। म त अब त्यो अस्ति पहिला त्यसरी साइकल कुदाइराख्ने मान्छे, खुब साइकल चलाउनु मन लाग्यो, अनि भाडामा भयो भने भनेर अनि भाडामा साइकल लिएर साइकल पनि कुदाएँ। अनि
अलिअलि भएको पैसा पनि सकियो।
अनि त्यसपछि चाहिँ त्यो साथीले
त्यति बेला कति घन्टाको कति लिने रहेछ त्यहाँ चाहिँ, कसरी भाडामा दिने रहेछ?
ठ्याक्कै त मैले त्यो छैन, त्यही 5-10 रुपियाँ होला है, यो 54-55 सालतिरको कुरा हो।
ए, कति सालतिरको कुरा? 54 55। ए।
किनभने 50 सालमा मैले 49 साल 50 सालमा काम गर्दाखेरि पहिले अघि भने त्यो जुन बियर ओसार्ने काम गर्दाखेरि मलाई 800 रुपियाँ दिनुहुन्थ्यो तलब।
महिनाको।
800 रुपियाँ थियो तलब त्यो बेलामा।
उम्,
अनि खाजा खर्च भनेर 10 रुपियाँ दिनुहुन्थ्यो।
8 रुपियाँमा पनि एक प्लेट मोमो पाउँथ्यो क्या फेरि।
त्यो 2 रुपियाँ त त्यहीँ जोगिसक्यो।
अनि भन्दाखेरि होइन अब 2 रुपियाँ त्यहीँ जोगिन्थ्यो भन्नाले 55-56 सालतिर साइकलको भाडा कति न होला, त्यस्तै 5-10 रुपियाँ होला बढीमा। अनि त्यो चलाएँ। अनि विदेशीको पनि उनीहरूको पनि त्यहाँ पोखराबाट माथि हेम्जा भन्ने त्यो टिबेटन क्याम्प भन्ने त्यो गलैँचा बुन्ने एउटा कारखाना रहेछ, त्यहाँ घुम्न भिजिट जाने प्लान रहेछ, त्यो चाहिँ साइकलबाटै जाने भन्ने भएको रहेछ। त्यो भएको भएर अनि उनीहरू सँगसँगै फेरि म पनि साइकल एउटा लिएर अनि उनीहरूसँग पनि घुमेँ, अलिकति काम लाग्यो, यसो अलिकति नजिक भए जस्तो फिल भयो, किनभने उनीहरूले पनि हिजो अस्तिदेखि अब भारी बोक्दै आएको यो मेरो पोटर भन्ने होला नि त होइन।
साइकल सिकेको कामै लाग्यो।
अनि अब साइकल पनि चलाउनु आउँदो रहेछ भन्ने टाइपको अथवा नजिक भयो, अलिकति नजिक नजिक भयो। अनि सो काठमाडौँ आएँ। हुन त काठमाडौँ आएर फेरि त्रिशुलीमा एउटा राफ्टिङको प्रोग्राम रहेछ उहाँहरूको, फिस्लिङ भन्ने ठाउँमा स्टप भएर अनि त्यो 3 घन्टाको राफ्टिङ को पनि एउटा प्रोग्राम थियो।
ए
अनि हामी चाहिँ उहाँहरूकै गाडीमा आएको थियो कि त्यो भाडा पनि नभएको भएर एक दिनभरि त्यहीँ पोखरामै स्टप गऱ्यौँ।
ए
अनि चाहिँ उहाँहरूकै गाडीमा काठमाडौँमा आउनु भनेर बस्ने बेलामा चाहिँ हो त्योहरू त्रिशुलीमा स्विमिङ खेलेको। अनि यो कथा त लामो छ, धेरै लामो हुन्छ होला। अनि त्यो अब होइन त्यहाँनिर त्यो स्विमिङ खेल्ने बेलामा खोलाले बगाएर म त्यो चाहिँ अब लक्किली भनौँ न त्यो बेलामा अब त्रिशुलीमा चाहिँ अब म त गाउँमा त खेल्थ्यो होइन, गाउँमा मेरो खोलामा खेलेको जस्तो त होइन रहेछ कि
त्यसरी आउनुभयो जे होस्। होइन रहेछ त्रिशुली त।
त्यो त बाल बाल बचेको हो कि म चाहिँ त्यो बेलामा खास भन्नु धेरै तल पुर्यायो नि मलाई त।
कति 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 पर पुर्यायो अरे? ए
अब त्यो ठ्याक्कै लन्च ब्रेक त्यहाँ पोखराबाट ठ्याक्क आएर गाडी रोकेर अनि त्यो क्याम्प साइडमा जाँदाखेरि राफ्टिङको गाइडहरूले पुरै बोर्डहरू एकदम मिलाएर होइन लन्चहरू रेडी बनाएर एकदम बसिराखेको हुँदो रहेछ। अनि त्यहाँ अब लन्च टाइममा यताउति भइसकेपछि अनि त्यो स्विमिङ खेल्ने टाइम पनि हुँदो रहेछ होइन। अनि त्यो कोसीमा अब म भयो खोलामा खेल्ने मान्छे गाउँमा, त्यो पनि अब त्यस्तो ठुलो थिएन, सानो खोला थियो, अझ स्याउलाले बारेर अलिक ठुलो अलिक बनाइवरी खेल्थ्यो। अब खेल्नु त मलाई चाहिँ अब त्यो खालको कन्फिडेन्स बस्यो नि त होइन, म खेल्न आउँछ गाउँमा खेल्ने।
यस्तै होला भन्ने लाग्यो।
अनि उनीहरू त वारिपारी गर्दो रहेछ, म पनि गर्नु पऱ्यो भनेर हाम फालेको, एकैचोटि मलाई त डाँडा पारी पुर्याएर अनि कता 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 लक्कीली जोगेर रहेछ क्या। अब भित्रतिर आएर एउटा ढुङ्गा भेटेर चाहिँ आफै जोगेको नि, कसैले त्यो उसमा जोगाउने चान्सै छैन नि त्यो ऱ्यापिडमा त।
ए कसैले जोगाएको होइन, आफै जोगिनु भयो? ए ए अब भाग्य नै भन्नु पऱ्यो। अँ
अनि कसो जसो तसो गरेर कुनातिर आएर एउटा ढुङ्गामा समात्न पाएको भएर त्यो बचेर म चाहिँ थुरुरु कामेर ढुङ्गा माथि आएर बसेको। अनि उनीहरू चाहिँ माथि डाँडामा आएर पुरा ताली बजाइरहेको थियो क्या फेरि होइन। उहाँले सबैले चाहिँ के सोध्नु भएको रहेछ भने यो त खतरा स्विमर रहेछ होइन, हामी भन्दा नि यो त के अरे खतरा स्विमर रहेछ भन्ने जस्तो टाइपले हेर्नु भएको रहेछ नि त होइन।
अँ ए ए आफै यहाँ कस्तो गाह्रो भइरहेको
यस्तोमा पनि अब गएर यो त आउनु सक्ने भनेपछि यो मान्छे खतरा रहेछ भन्ने जस्तो भएको भएर चाहिँ ताली बजाउनु भएको रहेछ।
बजाएर
तर अब म चाहिँ अब लक्कीली अब बाँचेको हो नि त।
डराएर।
तर मैले अब त्यो भनिनँ क्या फेरि, म यस्तो भएको हो भने चाहिँ मैले भनिनँ, किनभने अब
पोजिटिभ मेसेज गइसकेको छ, किन भनिराख्नु
त्यो पनि हो। अर्को कुरा अब इङ्ग्लिस पनि त छैन, अब कसरी भन्ने होइन।
छैन।
अब तैपनि नेपाली जुन उसलाई पनि भन्यो, तर उहाँले त्यो भन्नुभन्दा अगाडि के भन्नुभयो भने तिम्रो स्विमिङ राम्रो खेल्दो रहेछ भाइ, तिमीहरू म जाउँ अब यहाँ यो ट्रिप दुईजना नेपालीको टिकट ऊ छ, दुईजना जानु पाउँदो रहेछ क्या, दुईजनाको गर्नुभएको रहेछ, अनि अलिकति स्विमिङ खेल्न सक्ने तिमी रहेछ, तिमी र म जाउँ भनेर।
त्यो पनि हो। ए
अनि लन्च सन्च खुवाएर होइन, अनि त्यसपछि त त्यो ज्याकेट स्याकेट होइन हेलमेट सेलमेट पुरा लगाइसकेपछि त अब डुब्छु भन्दा पनि नडुब्दो रहेछ नि त्यसले त होइन।
हजुर।
अनि त्यसपछि हुन्छ भनेर अनि म चल्दिएँ पनि फेरि राफ्टिङ पनि गरेँ, राफ्टिङको पहिलो अनुभव पनि त्यहीँ लिएँ होइन।
ए अँ
अनि रमाइलो भयो। अनि बेलुका आउनुभयो, डिनर सिनर खुवाउनु भयो त्यहाँसँगै। यसरी सुरुको ट्रेकिङको अनुभव चाहिँ मेरो यसरी भयो। यस्तो दुःख भनौँ कि अब एक्सपिरियन्स भनौँ, अब 3 वर्ष जति चाहिँ मैले भारी नै बोकेँ। अनि त्यसले गर्दाखेरि सबैभन्दा लङ्गेस्ट 32 दिनसम्मको भारी पनि बोकेको छु है। त्यो चाहिँ मेरो अब लाइफमै सबैभन्दा लामो यात्रा भारी बोकेरै गरेँ। र त्यसपछि चाहिँ बिस्तारै बिस्तारै अनि अब स्टेप बाई स्टेप आएँ ट्रेकिङबाट पनि।
ल ठिक छ, अब हामी साइकलतर्फ नै जाऊँ न त होइन।
ओके,
त्यसपछि यो साइकललाई चाहिँ साइकल मार्फत अहिले चाहिँ नेपालभित्र अनि नेपाल बाहिर यो साइकल पनि एक खालको साइक्लिङ पनि एउटा नसा नै हुँदो रहेछ क्या। मैले धेरैजनासँग कुरा गरेँ होइन, जस्तो विभिन्न कुराको नसा जस्तै यो साइक्लिङ पनि एक खालको यो नसा नै हुँदो रहेछ।
हजुर,
कहाँ कहाँ पुग्नु भएको छ नेपालमा, एउटा नेपालभित्र अनि नेपाल बाहिर, अनि साइक्लिङ गर्दाखेरिका तिता मिठा अघि भने जस्तै तिता मिठा अनुभवहरू पनि होलान् होइन, अनि कुनै रेकर्डहरू पनि राख्नु भएको छ कि के छ?
हजुर, छन्, धेरै धेरै छ साइकलको त झन्। त्यो ट्रेकिङ सक्यो, ट्रेकिङ पछि त्यसपछि म साइक्लिङमा चाहिँ जस्ट कहाँनिरबाट फर्केँ भने 2008तिर चाहिँ म ट्रेकिङको गाइड भइसकेको थियो होइन। बिस्तारै त्यो गर्दाखेरि त्योभन्दा बिचमा चाहिँ मिसम्याच भयो लाइफमा अलिकति, लाइक त्यो सङ्कटकालहरू आयो भने नेपालमा, त्यसपछि टुरिज्म बन्द भयो।
हजुर।
त्यो बेलातिर चाहिँ त्यो भनौँ न भारी बोक्ने, अनि यता फेरि अर्को विदेशी घरमा काम पनि भएको थियो मैले बिचमा। उहाँको घरमा निकै समय मैले काम गरेँ, 4-5 वर्षै काम गरेँ होला हो त्यस्तै नाइट गार्डको। त्यो बेलामा चाहिँ मैले अब यो इङ्ग्लिस चाहिँ अब यो सिक्नै पर्ने रहेछ भनेर मैले ल्याङ्ग्वेज पनि सिकेँ, 4-5 लेभलसम्म त्यहाँबाट सिकेँ।
ए
उहाँहरूले नै फी तिरिदिनु भयो।
ए
अनि त्यसपछि त्यो बिचमा मैले ड्राइभिङ पनि सिकिसकेको थियो, अनि सिकिराख्यो भने काम लाग्छ भनेर। अनि त्यो दुइटा कुरा चाहिँ त्यो विदेशीको घरमा काम गर्ने बेलामा मैले सिकिसकेको थिएँ 2004-5तिर नै। अनि त्यसपछि 2008तिरसम्म फर्किँदा चाहिँ म ट्रेकिङको गाइड भइसकेको थियो। त्यसपछि चाहिँ 2010तिरबाट चाहिँ साइकलमा, फेरि साइकलमा चाहिँ कसरी जोडिन आयो भने चाहिँ अघि जुन स्टार्टबाट त खास मैले साइकल गरिनँ, साइकलबाट धेरै टाढो भयो। अनि 2008मा गाइड, अनि 2010तिरबाट चाहिँ मैले साइकलको पनि साथीभाइहरूसँग फेरि ठमेलमा होइन अब काम गर्दै जाँदाखेरि साइकलको साथीहरूसँग जोडिने मौका पाएँ। अनि त्यसपछि त्यहाँनिरबाट साइकल लिएर चलाउन थालेँ। अनि त्यस गर्दै गर्दै साइकलको ट्रिपहरू पनि चलाउन सुरु गरेँ। अनि 2012तिरबाट चाहिँ साइकलको गाइड हुँदै अनि अगाडि आउँदै गर्दा 2015मा चाहिँ ट्रेकिङ अफिस पनि राख्न पाएँ भनौँ न, राखेँ अनि ओपन गरेँ। अनि त्यसपछि 2015मा त्यो भयो। अनि 2016बाट चाहिँ मैले रेसै खेल्न सुरु गरेँ साइकलको चाहिँ।
ए
मेरो पहिलो रेस चाहिँ साइकलको पहिलो रेस चाहिँ धरानमा थियो। त्यो चाहिँ एउटा नेसनल च्याम्पियन थियो। अब मलाई खासै त्यो रेसको अनुभव त केही पनि थिएन। अनि साथीभाइहरूले अब त्यो टुरहरू ट्रिपहरू सँगै गर्दा अनि ट्रेनिङहरू सँगै चलाइराख्दाखेरि चाहिँ अनि खेल न, एक्सपिरियन्सको लागि खेल्दै राम्रो हुन्छ, यतिको त चलाउने मान्छेले खेलेको राम्रो भनेर भनेपछि अनि धरानमा यसै जोसै जोसमा अनि खेल्दिउँ त भनेर नेसनल च्याम्पियनसिपको एउटा गेम खेल्न गएको थिएँ।
ल खेलिदिउँ न त।
अनि पहिलोचोटि रेस खेलेको के हो के हो भयो क्या होइन। अब जस्ट जति सक्दो कुद्नुपर्छ, बल प्रयोग गर्नुपर्छ भन्ने जस्तो मात्रै भयो क्या। अब अगाडि को छ पछाडि को छ, अगाडि कतिजना पुग्यो पछाडि केही थाहा छैन क्या होइन।
थाहै भएन।
टेक्निकल भन्ने कुराहरू त ट्रिप भन्ने ट्रिक त केही छैन होइन।
कुदेको कुदै मात्रै भयो।
जस्ट हस्याङ फस्याङ मात्रै गरेर अनि यस एनिवे अब रेस कम्प्लिट गऱ्यो। मेरो क्याटेगोरीमा मास्टर्स क्याटेगोरीमा त्यो नम्बरमा चौथो भएको थियो, 4 नम्बरसम्म चाहिँ आइपुगेको रहेछ।
ए
अनि त्यस पछाडिको दिनहरूमा चाहिँ तपाईँको 17, 18, 19 यो 4 वर्ष चाहिँ रेसै रेस मात्रै खेलेँ मैले है।
ए अँ
नेपालभित्रको रेस, नेपाल बाहिरको रेस, साइकलको रेस त यति धेरै खेलेँ कि त्यो बेलामा रेस पनि फेरि धेरै अर्गनाइज हुन्थ्यो नेपालमा। अनि 17 भयो, 18मा नेसनल च्याम्पियनसिप भयो मेरो क्याटेगोरीमा। 18 र 19 2 वर्ष नै जितेँ नेसनल च्याम्पियनसिप चाहिँ। अनि त्यसपछि याकाट्याक भन्ने एउटा गेम नेपालमै हुन्छ, त्यो जुन चाहिँ त्यो चाहिँ हाई अल्टिच्युडमा हुन्छ, यो मनाङ मुस्ताङमै हुन्छ, अन्नपूर्ण राउन्डै गर्नुपर्छ, 7 दिनको 10 दिनको अथवा 8 दिनको त्यो त्यसरी रेस अर्गनाइज गरे हुन्छ।
ए
मैले 17बाट स्टार्ट गरेको त्यो रेस चाहिँ, अनि 17मा चाहिँ म सेकेन्ड भएको थिएँ मेरो क्याटेगोरीमा। सो 18, 19मा चाहिँ फेरि त्यसमा पनि जितेँ। त्यो बिचमा इन्टरनेसनल रेस भनेको चाहिँ 2018मा इन्डियामा एमटिबी हिमालय भन्ने खेलेँ। त्यो पनि एउटा इन्टरनेसनल रेस थियो, ठुलो रेस थियो। त्यसमा पनि सेकेन्ड भएँ। अनि त्यस पछाडि चाहिँ 19मा चाहिँ युरोपमा पनि गएर खेल्ने एउटा मौका मिल्यो, जुन चाहिँ उहाँहरूलाई हामीले इन्डियाकै रेसमा भेटघाट भएको थियो जर्मनी साथीहरूसँग। अनि उहाँहरूले स्पोन्सर गर्नुभयो हामीलाई, जर्मनीमा बोलाउनु भयो। अनि हामी दुईजना साथीहरू गएको थियो, लक्ष्मी मगर र म, हामी दुईजना चाहिँ जर्मनी गएर अनि ट्रान्स एल्प भन्ने चाहिँ माउन्टेन बाइक रेस 7 डेजको, जुन चाहिँ अस्ट्रियाबाट सुरु भएर इटलीमा गएर सकिन्थ्यो, 700 किलोमिटरको रेस।
700।
हजुर, त्यो रेस पनि खेल्न मौका मिल्यो भनौँ न। 19सम्म आइपुग्दाखेरि चाहिँ साइकलको जर्नी
को नेपालभित्रको रेस र त्यो बाहिरको रेस चाहिँ के कुरामा चाहिँ डिफ्रेन्स छ, के कस्तो लाग्यो?
त्यहाँ त भास्ट डिफ्रेन्स छ नि, लाइक अब सङ्ख्याको हिसाबमा पनि, कम्पिटिसनको हिसाबमा पनि होइन, सबै कुराले हुन्छ।
पूर्वाधारको हिसाबले पनि होला।
नेपालमा चाहिँ अब त्यस्तो धेरै कम्पिटिटरहरू पनि छैन, रेस पनि थोरै हुन्छ होइन, अब त्यो टाइपको हुन्छ। अनि उहाँहरूको चाहिँ अब एकदमै टप लेभलको हुन्छ नि सबै कुरा, मान्छे पनि पार्टिसिपेट पनि टन्नै हुन्छ होइन।
त्यो अलिकति एक्सपिरियन्स पनि सेयर गरिदिनुहोस् न, त्यहाँको चाहिँ कस्तो भयो?
त्यो चाहिँ अब यस्तो उहाँहरूको त अब साइकलको त इभन भनौँ साइकलकै कुरो गर्नु पर्दा चाहिँ उहाँहरूको त एउटा कल्चरै बसिसक्यो होइन। साइकलको चाहिँ अब साइकलको लेन्थदेखि लिएर रुल्सदेखि लिएर एभ्रिथिङ बनिसक्यो।
ए
हरेक मान्छेले साइकल चलाउन आउँछ, हरेक लगभग मैले देखेकोमा हरेक गाडीमा साइकल हुन्छ। अनि साइकललाई यति रेस्पेक्ट गर्छ होइन साइकल चलाउने मान्छेलाई। अनि साइकल गुडी राख्दाखेरि गाडीले सबै कुराले साइकललाई बढी प्रायोरिटी दिन्छ होइन, सबै कुरा हुन्छ। र रेसमा पनि अब पार्टिसिपेट भइदिउँ न भन्ने टाइपले पनि फनको लागि पनि सबैको लागि आउँछ। नेपालमा चाहिँ अब अलिकति भनौँ न त्यो टाइपले मान्छेहरू आइसकेको छैन, किनभने अब त्यो रेसरहरूमा मात्रैमा पनि अब फलाना खेल्ने रहेछ, जित्ने होइन के खेल्ने भन्ने जस्तो टाइपको होइन। अनि अब रमाइलोको लागि खेलिदिउँ त भन्ने ऊ मानसिकता नै छैन क्या अहिले, बरु त्योभन्दा नखेल्ने भन्ने जस्तो टाइपको। त्यसले गर्दाखेरि थोरै पार्टिसिपेट हुने त्यो कल्चरहरू बसिसकेको छैन नि त। अब साइकल पनि अब हाम्रो इभन यो सहरमा चलाउन पनि कति गाह्रो छ हेर्नु न, अब सबैले पेलिदिन्छ होइन, पेल्ने साइकललाई।
पेलिन्छ, सबभन्दा बढी पेलिने भनेकै साइकल त।
अनि त्यसपछि त्यसको कल्चर बसिसकेको छैन, त्यही नै हो खास।
अब यो साइकल त्यसपछि नेपालको चाहिँ कुना कन्दरामा पुग्दाखेरि सबैभन्दा स्मरणीय, सबैभन्दा अहिले जस्तो दुःखदिलो भनौँ अथवा सबैभन्दा अविस्मरणीय क्षण चाहिँ कुन ठाउँको यात्रा गर्दाखेरि फिल भयो?
यो सबै हाम्रो नेपालको चाहिँ मलाई चाहिँ के लाग्छ भने जुनसुकै पनि भूभागमा, जुनसुकै पनि एरियामा, जुनसुकै लेभलमा पुग्दाखेरि यो सधैँ नै यो अविस्मरणीय नै हुन्छ जस्तो लाग्यो। यो माउन्टेन बाइक भन्ने कुरा त झन् अझ विशेष गरेर हाई अल्टिच्युडतिर होइन, अब माथि उचाइतिर चलाउँदाखेरि झनै मजा आउने अफरोडमा। अनि गर्दाखेरि नेपालको जुनसुकै पनि ठाउँ जाँदाखेरि लगभग लगभग नेपालको धेरै ठाउँमा म साइकलमै पुगेको छु। अब यो एउटा त रेसको दौरानमा पुग्छु, अर्को त एउटा घुम्न जाउँ न भन्ने हिसाबले पनि पुग्छु। त्यो गर्दाखेरि अब जस्तै पाँच पोखरी, सिन्धुपाल्चोक पाँच पोखरी, अब हुन त अब त्यो सब साइकलको लागि त त्यो पर्फेक्ट ऊ त होइन, तैपनि अब एउटा रहरले गर्दाखेरि जाने बेलामा बोकेर गए पनि आउने बेलामा चलाउनु पाउँछ भन्ने हिसाबले पनि होइन, रमाइलो पनि हुन्छ। अनि भनेर अनि त्यसपछि छोरोल्पा भयो होइन, अनि त्यसपछि चाहिँ अब यो पश्चिमको भेगहरू भयो। अनि त्यसपछि सबै ठाउँमा जाँदाखेरि चाहिँ यो अविस्मरणीय नै हुन्छ मलाई चाहिँ है। फेरि त्यो गर्दाखेरि अनि अर्को कुरो मैले अब यो सी टु समिट भनेर चाहिँ जेरो लेभलबाट संसारको हाई लेभलमा भनेर अब सगरमाथै हो होइन, सबैभन्दा टप त।
Base camp.
त्यसपछि त्यो एउटा प्रोजेक्ट थियो, त्यो प्रोजेक्टमा पनि भाग लिन पाएँ। त्यो जेरो लेभल चाहिँ इन्डियाको तपाईँको दिघा भन्ने ठाउँ पुगिसकेपछि मात्रै जेरो लेभल मान्दो रहेछ, कलकत्ताभन्दा नि उता लाइक 200 किलोमिटर जति अझै उता तल होला।
ए
त्यहाँबाट साइक्लिङ गर्दै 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 नेपालको चाहिँ सोलुखुम्बुको बुप्सा भन्ने ठाउँसम्म 1000 80 किलोमिटर जति थियो होला। हामीले 10-11 दिनमा सकायौँ। त्यसपछि हाम्रो क्लाइन्ट्स चाहिँ त्यहाँबाट हाइकिङ गर्दै बेस क्याम्प गएर बेस क्याम्पबाट अनि चाहिँ एभरेस्टको समिट पनि गर्नुभयो त्यसमा पनि। अनि अर्को चाहिँ हामी तिनजना साथी विकास महर्जन, प्रशान्त दादा प्रशान्त पाण्डे र म मिलेर एउटा लङ्गेस्ट ट्रिप गरौँ न भनेर पशुपतिनाथबाट स्टार्ट गरेर केदारनाथसम्मको यात्रा 1250 अनि त्यो पनि यात्रा तय गऱ्यौँ।
पशुपतिबाट यो विषयमा हामी कुराकानी गरेका थियौँ।
अनि सोलो पनि म एक्लै पनि इन्डियाको कतिपय पार्टहरू लाइक यो कालिम्पोङ, सिक्किम, दार्जिलिङतिरको चाहिँ साइकलमै घुमेको छु म। त्यहाँबाट साइकलमै गएको छु, काठमाडौँसम्म साइकलमै आएको छु। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई सबै अविस्मरणीय नै लाग्छ यो साइकलमा यो जुन हाम्रो भूभागहरूमा घुमिराख्दाखेरि।
अब जस्तो एउटा साइक्लिस्टलाई हेर्ने दृष्टिकोण हुन्छ नि नेपालमा पनि सहरी क्षेत्रमा, ग्रामीण क्षेत्रमा, अनि छिमेकी मुलुकको नाम लिनुभयो अघि भारतमा अनि युरोपमा होइन, एउटा साइक्लिस्टलाई हेर्ने नजर चाहिँ उस्तै उस्तै हुन्छ कि के कस्तो खालको व्यवहार पाउनु भएको छ, कस्तो खालको अनुभूतिहरू सँगाल्नु भएको छ समाजले हेर्ने दृष्टिकोण नेपालमा, सहरभित्रका मानिसहरूको, सहर बाहिरका ग्रामीण भेगका, जस्तो इन्डियाका, युरोपका?
नेपालमा होइन, त्यो त राम्रो होइन, ठिक छ। अब यो साइक्लिस्ट भनेर यता उता त छैन, जस्ट मेनली त राइड गर्ने बेलामा अलिकति त्यो ट्राफिक अनि गाडीहरू अनि बाइकहरू यताउति हुँदाखेरि चाहिँ अलिकति त्यो हुने हो। त्यो पनि अब बाध्यताले भनौँ न हाम्रो, किनभने रोड पनि ठुलो छैन, साइकलको लेन्थ बनाएको छैन, सबै कुरा एकै ठाउँमा चलाउनु पर्ने हुन्छ, पैदल यात्रीदेखि लिएर सबै कुरा। त्यो चाहिँ मिसमास भएको खण्डमा मात्रै हो। अदरवाइज साइकल भनेर यता उता, किनभने अहिले त धेरैजनाले बुझिसक्नु भएको छ कि अब यो साइकल भनेको चाहिँ यो नर्मल साइकल होइन रहेछ, अथवा यस्तो भनेको चाहिँ एकदम महँगो साइकल हुँदो रहेछ, अनि यो साइकलको पनि महत्त्व धेरै रहेछ भन्ने कुराहरू मान्छेहरूले बिस्तारै बुझिसकेकोले गर्दाखेरि चाहिँ राम्रै भन्नुहुन्छ। अनि अझ गाउँतिर स्पेसल्ली रिमोट एरियातिर गाउँ गाउँतिर पुग्दाखेरि चाहिँ झन् अझ प्लस पोइन्ट चाहिँ के हो भने सबैजनाले एउटा त टाढाबाट हेर्दाखेरि झुकिनु हुँदो रहेछ यो विदेशी होला भनेर होइन। अब त्यो हेलमेट, अब त्यो गेटअपहरू यता गर्दाखेरि चाहिँ नमस्ते भन्ने माथितिरबाट, अनि त्यो एउटा कुरा।
त्यस्तै गेटअपले गर्दा।
र अर्को कुरो विदेशी नै नभए पनि नेपाली नै भए पनि साइकल चलाएर जाँदाखेरि चाहिँ स्पेसली त बच्चाहरूले होइन, बच्चाहरूले अब व्हिली व्हिली भन्ने, जिस्काउने भन्दा जिस्काउने भन्दा नि व्हिली गर्नुहोस् भन्ने, अनि त्यसपछि साइकललाई अलिकति मजाले अब हेर्ने, साइकल आयो साइकल भनेर त्यो ठाउँमा बाइक लिएर गाडी लिएर जाँदाखेरि त बाइक आयो गाडी आयो त भन्दैन नि त होइन।
ए रमाइलो।
भन्दाखेरि एकदमै माया गर्नुहुन्छ क्या साइकललाई चाहिँ, अनि इन्ट्रेस्टिङले हेर्नुहुन्छ, अनि साइकलको भाउ सोध्नुहुन्छ होइन। अनि त्यसपछि साइकल एटलिस्ट रोकेर बस्यो भने गाउँतिर गयो भने केही न केही चाहिँ इन्भाइरोमेन्ट बनाइदिन्छ कि त्यहाँनिर नजिक भएर होइन।
ए
अब किन यसरी चलाएर हिँड्छ होला यिनीहरू भन्ने जस्तो टाइपको पनि भयो। अनि यसरी चलाएर हिँड्दाखेरि यति घुम्न आएको भन्दाखेरि होइन होला क्या होइन, अब यतिकै घुमेर त तपाईँले के फाइदा छ त भन्ने जस्तो होइन।
के छ र?
अनि त्यस्तो कुराहरू चाहिँ साइकलमा धेरै नै हुन्छन्, एट्याच हुन्छ गाउँलेहरूसँग चाहिँ बढी एकदमै नजिक रूपले हेर्ने होइन, अनि एकदमै फ्रेन्डली हुने नजिक।
भावनात्मक रूपमा नजिक हुन्छ।
साइकलको फाइदा चाहिँ त्यो छ गाउँघरतिर जाँदाखेरि चाहिँ, सहरमा भन्दा पनि अलिकति गाउँघरतिर जाँदाखेरि चाहिँ एकदमै नजिकबाट हेर्नुहुन्छ उहाँहरूले।
अब जस्तो साइकल पहिला कुनै बेलामा चाहिँ एउटा आवत जावतको एउटा माध्यमको रूपमा विकास भएको थियो होइन, त्यसरी नै लिन्थ्यो, अहिले पनि धेरै जसोले लिन्छन्। अनि त्यसपछि बिस्तारै कतिपयको लागि चाहिँ सोखको विषय बन्यो र पछिल्लो समय चाहिँ साइकल र स्वास्थ्यबीच एउटा अनन्याश्रित सम्बन्ध देख्छु। धेरै जसोले चाहिँ यसो कुराकानी गर्दाखेरि मैले स्वास्थ्यलाई चाहिँ मेन्टल के अरे मेन्टेन गर्नको लागि, स्वास्थ्य मेन्टेन गर्नको लागि पनि मैले साइक्लिङ गर्ने गरेको छु भनेर धेरै साथीहरूले भन्नुहुन्छ क्या। यो साइकल र स्वास्थ्यबीचको यो सम्बन्ध चाहिँ तपाईँले अझ नजिकबाट निहाल्नु भएको छ होइन। ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँ क्यान्सरलाई जितेर आउनुभएको व्यक्ति होइन, यसमा साइकलको पनि योगदान छ भन्छु म होइन। अब मैले भन्दा पनि तपाईँ आफैले चाहिँ हाम्रो स्वास्थ्य र साइकल बिचको सम्बन्ध चाहिँ कस्तो छ, यो साइक्लिङ गर्दाखेरि स्वास्थ्यलाई के प्रभाव पर्छ?
मेरो अनुभवमा चाहिँ साइकल र स्वास्थ्य को कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै के भन्छ एकअर्काको परिपूरक साइकल र स्वास्थ्य चाहिँ जस्तो लाग्छ। किनभने साइकल हुन त त्यो जुन कुन कुन रोगलाई केलाई भन्दाखेरि पनि साइकल चलाउँदाखेरि एउटा चाहिँ तपाईँको एउटा चाहिँ मसाज भयो, तपाईँको एउटा चाहिँ एक्सर्साइजको रूपमा भयो, एउटा स्वास्थ्यलाई त त्यो जुन एक्सर्साइजकै रूपमा त फाइदा हुने नै भइहाल्यो। र दोस्रो कुरा चाहिँ साइकलमा चाहिँ तपाईँले स्वस्थ हुन चाहनुभयो र साइकललाई रोज्नुभयो तपाईँको एक्सर्साइजको रूपमा भयो भने चाहिँ अर्को कुरा चाहिँ के भने इन्भाइरोमेन्टलाई पनि तपाईँले चाहिँ अब भनौँ न अटोमेटिकली तपाईँले चाहिँ सहयोग गरिराख्नु भएको छ भन्ने बुझियो।
हो।
किनभने चाहिँ यो चाहिँ ट्रान्सपोर्टेसनको रूपमा अथवा यो एक्सर्साइजको रूपमा तपाईँ एक ठाउँबाट अर्को ठाउँमा पुग्नु भन्नु नै होइन, विदाउट फ्युल जानु सक्नु भनेको नै यो एउटा इन्भाइरोमेन्टलाई पनि चाहिँ एउटा माया गरेको भन्छु म चाहिँ होइन।
त्यो पनि भयो, आर्थिक रूपमा पनि खर्च भएन नि।
आर्थिक रूपमा पनि तपाईँ फाइनेन्सियल रूपमा पनि तपाईँले अब अलिकति अब त्यो भाडाहरू जोगियो। हुन त साइकललाई पनि अब मेन्टेनेन्स त गर्नुपर्छ, तैपनि के भने तपाईँले जुन अब त्यो पेट्रोल किनेर चाहिँ बाइकमा जानु त त्यो एक्सर्साइज भएन नि खासमा होइन। साइकलमा त तपाईँले प्याडल गर्नै पऱ्यो। अनि त्यो प्याडल गर्दै जाँदाखेरि तपाईँलाई अटोमेटिकली तपाईँलाई एउटा स्वास्थ्यको रूपमा एउटा आफूलाई एउटा तन्दुरुस्त बनाउनको लागि एउटा टेवा पनि पुर्याइदियो। अर्को कुरा इन्भाइरोमेन्टको कुरा पनि आयो। र अर्को कुरा यो साइकल चाहिँ तपाईँको कुनै पनि साइड इफेक्ट नआउने साइकल चलाउँदाखेरि चाहिँ भन्ने कुरा बुझियो। लाइक अरू अरू स्पोर्ट्सहरूबाट केही न केही एउटा बुढेसकालसम्म पछिको उसम्म होइन, बुढाबुढी भइसकेपछि त्यो स्पोर्ट्सलाई त कन्टिन्यू गर्न सक्दैन नि त होइन, एक्सर्साइजको रूपमा पनि कन्टिन्यू गर्न सक्दैन नि त। लाइक साइकल त सकियो, त्यही भएर त हामीले अब युरोपतिर अब भनौँ न वर्ल्डमै हेरौँ न, एउटा बुढाबुढी भइसक्दा पनि 80-90 वर्ष पुगिसक्दा पनि उसले साइक्लिङ गर्न सकिराखेको हुन्छ र साइक्लिङ गरिराखेको देख्छौँ कि हामी। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई विथआउट एनी साइड इफेक्ट चाहिँ साइकलसँग जोड्यो भने स्वास्थ्य र साइकलको चाहिँ यो किसिमको म त भन्छु त्यो नङ र मासु जस्तै सम्बन्ध छ जस्तो लाग्छ मलाई यो साइकल र स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ।
सम्बन्ध छ स्वास्थ्यको। ठिक छ। अब एउटा प्रसङ्ग नजोड्दाखेरि चाहिँ हाम्रो यो कुराकानीको चाहिँ ले पूर्णता पाउँदैन जस्तो लाग्छ होइन।
हजुर हजुर
जुन कुराले चाहिँ हाम्रो समाजमा एउटा राम्रो मेसेज पनि जान्छ र यो कुराहरू धेरैले सिको पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँसँग अघि अनौपचारिक कुराकानी गर्दाखेरि जस्तो यहाँ स्वास्थ्यको कै कुरा हो, जस्तो एकजना क्यान्सर पीडित पनि हुनुहुन्छ होइन, र पछिल्लो समय क्यान्सरसँग जुडिरहनुभएका बिरामीहरूको लागि एउटा योगदान दिने हिसाबले एउटा अभियान पनि चलाइराख्नु भएको छ होइन।
हजुर हजुर
र अहिले हाम्रो यो जसले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूको पनि एक खालको मनोबल बढोस् अनि स्वस्थ मानिसको लागि पनि के के लक्षणहरू आउँदाखेरि चाहिँ क्यान्सर हुँदो रहेछ अनि कसरी थाहा हुँदो रहेछ त्यो कुरा पनि जानकारी पाओस्। अनि दुःखी मानिसहरू जो हुनुहुन्छ, जो चाहिँ आर्थिक अभावकै कारणले चाहिँ एउटा किमोको व्यवस्था गर्न नसक्ने, औषधि उपचार गर्न नसक्ने हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सक्ने मान्छेले जे सकिन्छ त्यही होइन, कसरी सहयोगको भावना चाहिँ हामीले डेभलप गर्न सक्छौँ त मान्छेमा, यी कुराहरूलाई चाहिँ समग्रमा बताइदिनुहोस् न।
ओके, धन्यवाद प्रश्नको लागि। प्रश्न अलिकति लामो भयो,
हजुर।
तैपनि म त्यहाँ के अरे क्यान्सरबाट स्टार्ट गरौँ। हो, तपाईँले भन्नुभयो क्यान्सर सर्भाइभल, क्यान्सर पीडित चाहिँ म भन्दिनँ, म भन्न रुचाउँदिनँ, म आफैले पनि र अरू जुन सर्भाइभलहरूले पनि। अझ क्यान्सर पीडित भन्दा पनि यो क्यान्सरको एउटा चाहिँ के भन्ने यसलाई अब योद्धा होइन, एउटा फाइटर भन्दा राम्रो होला। सो मेरै अब स्टोरी भनौँ न एक किसिमको, अब केही वर्ष भयो, 4-5 वर्ष भयो मलाई क्यान्सर 2020मा 2020मा जुन चाहिँ कोरोनाको बेला पनि थियो, त्यो बेलामा क्यान्सर भएको अनाउन्स भयो। त्यसपछि 2 वर्ष जति चाहिँ मलाई ट्रिटमेन्टकै अगाडि ट्रिटमेन्टकै लागि भनौँ न फाइट गर्नु पर्यो एक हिसाबले। 2 वर्षको बिचमा मैले 2 चोटि सर्जरी गर्नु पर्यो र 27 पटक चाहिँ मैले किमो लिनु पर्यो त्यसको लागि। र अब लक्किली भनौँ न एउटा अब राइट टाइममा चाहिँ अब एउटा राइट अब के भन्नु ट्रिटमेन्ट सबै कुरो राइट भएको भएर चाहिँ मेरो चाहिँ विषयमा भन्नुपर्दाखेरि त्यसपछि चाहिँ 2 वर्षको अन्तरालपछि म चाहिँ बिस्तारै क्यान्सरलाई पछार्दै म अगाडि बढ्ने एउटा चाहिँ वातावरण मिल्यो। सो 2022बाट चाहिँ म बिस्तारै मेरो आफ्नो लयमा फर्किँदै गर्दाखेरि मेरो हिजोको आफ्नो काम होइन, अब काम पनि मेरो अब एक किसिमको एडभेन्चरै भनौँ न, हिमालतिर जानुपर्ने, साइकल चलाउनु पर्ने, ट्रेकिङ जानुपर्ने, यो नै भएको भएर चाहिँ बिस्तारै मेरो त्यो कामतिर पनि म जान सक्ने भएँ। र त्यसो गर्दै गर्दा रेसमा पनि बिस्तारै म फर्किन सफल भएँ ट्रिटमेन्टको बावजुद पनि। त्यो गर्दै गर्दा पछिको दिन आजको दिनसम्म भनौँ न, अब 25मा आइपुगिसक्दा मैले धेरै यसो सम्झिँदाखेरि मैले धेरै कामहरू गरेको रहेछु। क्यान्सर अगाडि भन्दा पनि अझ पछाडि मैले धेरै कामहरू गरेँ जस्तो मलाई लाग्छ, धेरै मौकाहरू पनि मिलेको जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि नै 2022मै पनि क्यान्सरबाट उठ्दै गर्दाखेरि अलिकति केही तङ्ग्रिँदै गर्दाखेरि एउटा प्रोजेक्ट आयो सी टु समिट गर्ने भनेर, जुन चाहिँ जेरो लेभलबाट चाहिँ एकदमै अब हाइएस्ट लेभलमा जाने भन्ने एउटा प्रोजेक्ट आयो। अनि जुन चाहिँ अब इन्डियाको दिघा पुगेपछि मात्रै जेरो लेभल भेट्दो रहेछ होइन, कलकत्ताबाट I hope 100-150 kilometre जस्तो डाउन गइसकेपछि दिघा भन्ने एउटा समुद्र सतहमा पुगिसकेपछि त्यहाँबाट साइक्लिङ गर्दै गर्दै हामी नेपालको यहाँ सोलुखुम्बुको बुप्सा भन्ने ठाउँसम्म रोड पुगेको थियो त्यो बेलामा। अनि त्यहाँसम्म हामी साइक्लिङ गर्दाखेरि लाइक 1080 किलोमिटर जति भएको थियो, 10-11 दिन कति लाग्यो हामीलाई। त्यो गरेपछि चाहिँ हाम्रो क्लाइन्ट्स चाहिँ हाइकिङ गर्दै अनि बेस क्याम्पतिर लाग्नुभयो। बेस क्याम्पबाट अनि उहाँ एउटा क्लाइम्बिङ ग्रुपसँगै अनि त्यसपछि समिट पनि गर्नुभयो। त्यो त्यस्तो प्रोग्राममा इभेन्टमा प्रोजेक्टमा पनि के अरे सहभागी हुन पाएँ। र त्यति मात्र नभइकन क्यान्सर पछाडिको दिनहरूमा यति धेरै लङ ट्रिपहरू पनि लाइक पशुपतिनाथबाट केदारनाथ जाने जस्तो होइन, 1250 किलोमिटरको हाम्रो विकासजी अनि प्रशान्त दादा हुनुहुन्छ, हामी तिनजनाले यो यात्रा तय गऱ्यौँ, पुरा पनि गऱ्यौँ 10-11 दिनमा। अनि त्यसपछि चाहिँ नेसनल च्याम्पियनसिपको कुरा आयो। अनि त्यो जुन अब ट्रेनिङ त्यस्तो राम्रो त पुगेको थिएन। पहिलो रेस चाहिँ यो कोरोना पनि लगभग लगभग निर्मूल भइसकेको थिएन। त्यो बिचमै लिकलिक कोर्टमा, यो गोर्खाको लिकलिक कोर्टमा एउटा रेस अर्गनाइज गर्नुभएको थियो। अनि त्यो बेलामा मैले पहिलो 5 चोटि भाग लिएँ बिरामी पछाडि, त्यो 19को गेम पछाडि चाहिँ पहिलोचोटि 22मा आएर भाग लिएँ, 9 नम्बरतिर पुगेको थियो।
ए
अनि 23तिर आइसकेपछि त्योभन्दा पछाडि लगभग 6 महिना जस्तो पछाडि तुरुन्तै यहाँ रसुवामा high altitude mountain bike race भनेर एउटा लोकल रेस राख्नु भएको थियो रसुवामा। त्यहाँबाट चाहिँ फेरि मेरो फर्स्ट टाइटल चाहिँ मैले
जोगाउनु
फिर्ता लिन सक्यौँ। त्यति मात्र नभइकन नेसनल च्याम्पियनसिपको मेरो टाइटल थियो जुन, त्यो चाहिँ 24मा आएर नेसनल च्याम्पियनसिपको टाइटल पनि मेरो मास्टर क्याटेगोरीको नेसनल च्याम्पियनसिपको टाइटल पनि फिर्ता लियौँ। अनि मैले याकाटेकको कुरा पनि अघि गरेको थिएँ। याकाटेक फेरि मैले बिरामी पश्चात पनि मैले कति 3 चोटि खेलेँ। 3 चोटि खेल्दाखेरि एकचोटि मात्रै सेकेन्ड भएँ, 22मै हो। अनि त्यस पछाडिको दुईवटा रेसमा म आफैले फेरि जित्ने मौका पनि पाएँ। यति मात्र कि जित्नु भन्दा पनि मैले पहिलाको वर्षहरूमा को टाइमिङभन्दा पनि छोटो टाइममा होइन, अझ राम्रो टाइममा चाहिँ कम्प्लिट गरेर जित्न सकेकोमा मलाई एकदम खुसी लाग्छ।
अझ राम्रो
त्यो भनेको चाहिँ यो जुन क्यान्सर, यो जुन रोग, यो समथिङ यो चिजहरू पनि केही होइन रहेछ। एउटा चाहिँ अब लागि पऱ्यो भने चाहिँ होइन, मनोबलको कारणले अगाडि बढिराख्यो भने चाहिँ त्यो खासै त्यो अब बिरामी यस्तो उस्तो यसको इफेक्ट यसो भन्ने चाहिँ केही नहुँदो रहेछ भन्ने कुरो चाहिँ त्यसरी पनि प्रुभ हुन्छ।
मनोबल ठुलो कुरा हो।
र रेसकै कुरा गर्नुपर्दा म लास्ट इयर मात्रै अब 25मा चाहिँ विश्वकै सबैभन्दा ठुलो रेस हो त्यो चाहिँ माउन्टेन बाइकको है।
है।
यो चाहिँ one of the biggest race हुन्छ साउथ अफ्रिकामा। यो चाहिँ वर्ल्डकै भनौँ न च्याम्पियनहरू आएर, नाम चलेको खेलाडीहरू आएर खेल्ने एउटा रेस हो। त्यो रेसमा चाहिँ खेल्ने अर्को एउटा ठुलो सौभाग्य मिल्यो मलाई चाहिँ, जुन चाहिँ मेरो टिम पार्टनर हुनुहुन्थ्यो जर्मनी, पिटर यङ भन्ने एकजना विदेशी साथी हुनुहुन्थ्यो। उहाँ र मेरो भेट चाहिँ 22मा याकाट्याकमै भएको हो, नेपालमा।
ए हजुर।
उहाँ खेल्न आउनु भएको थियो यहाँ। त्यो बेलामा भेटघाट भएपछि चाहिँ अनि हामी एउटा साथी बन्यौँ र उहाँले चाहिँ मेरो स्टोरी मन परेर अनि मेरो चाहिँ अब भनौँ न एउटा साइकलप्रतिको एउटा इन्ट्रेस्ट लाई देखेर होला, अनि उहाँले चाहिँ मलाई पार्टनर छान्नुभयो अनि स्पोन्सर गर्नुभयो, सबै खर्च बिहोर्नुभयो र साउथ अफ्रिकामा बोलाएर अनि रेस खेल्ने, केप एपिक भन्ने माउन्टेन बाइकको रेस चाहिँ खेल्ने एउटा ठुलो अपर्च्युनिटी मैले पाएँ। तपाईँको क्वेसन के थियो भने मेरो यो प्रोजेक्टको कुरा अहिले भर्खर यो जुन क्यान्सर सर्भाइभलहरूको लागि चाहिँ एउटा फन्ड, एउटा च्यारिटी राइड गरेको सन्दर्भमा चाहिँ यो चाहिँ हामीले जनवरीको फर्स्टबाट स्टार्ट गरेको थियौँ। पूर्वको चिवा भन्ज्याङबाट, पाँच थरको चिवा भन्ज्याङबाट सुरु गरेर यो मध्य पहाडी लोकमार्गको बाटो हुँदै पश्चिमको बैतडीको झुलाघाटमा पुगेर टुङ्गिने एउटा यात्रा थियो, साइकलको यात्रा, 1800 किलोमिटरको यो जुन यात्रा थियो। सो यो यात्राभन्दा अगाडि यसको कन्सेप्ट कसरी भयो, किन चाहिँ यो च्यारिटी राइड र यो किसिमको सोच कसरी आयो भन्ने जुन सन्दर्भमा चाहिँ त्यही क्यान्सरको ट्रिटमेन्ट गरिराख्दाको अवस्था, त्यो हस्पिटलसँगको त्यो बेडमा उपचारको क्रममा धेरै किसिमको चाहिँ त्यो घटनाहरू भनौँ न, त्यो किसिमको चाहिँ समस्याहरू, त्यो किसिमको चाहिँ उपचारको क्रममा आर्थिकको भनौँ न होइन, पैसाको समस्याले गर्दाखेरि बिरामीहरू घर फर्केको, उपचारै नगरिकन घर फर्किने, अनि अब क्यान्सरकै केसमा पनि एउटा किमो दिन पैसा नभएर हस्पिटल नआउने, आएर पनि फर्केर जाने जस्तो खालको एकदमै समस्याहरू चाहिँ मेरो आँखामा भनौँ न देखिराखेको त्यो खालको चाहिँ के भन्ने त्यसलाई अब त्यो घटना त्यो होइन, त्यो त्यस्तो देखिसकेपछि चाहिँ मलाई एकदमै पीडा हुन्थ्यो है, एकदमै पीडा हुन्थ्यो।
त्यो परिवेश परिस्थिति।
हुन त म आफै बेडमा लडिरहेको छु, आफै फाइट गरिरहेको छु, उपचार गरिरहेको छु, अनि त्यसरी देख्दाखेरि चाहिँ मलाई एकदमै मन दुख्थ्यो। अनि म गर्न त केही सक्दिनँ थिएँ। अब म पनि खास भन्यो भने त्यही ग्रुपमा नै होइन, त्यही ऱ्याङ्कमा नै थियो। तर मलाई चाहिँ कस्तो भने अब एक दुईजना साथीहरूले, विदेशी साथीहरूले सुनाउनु भएको रहेछ, मैले त भनेको पनि थिएन म यसरी बिरामी भएको भनेर, अनि कसैले नभने नै चुप्प लगाएर उपचार गरिरहेको थिएँ। तर साथीहरूले सुनाउनु भएछ। अनि सुनाइसकेपछि एक दुईजना साथीहरूले नो, यस्तो बेलामा त्यसरी होइन, हामी केही सहयोग गर्छु भनिसकेपछि मेरो चाहिँ ट्रिटमेन्टमा भनौँ न अघिको जुन मैले तपाईँले बताएँ त्यो जुन कुराहरू भोग्नु परेन, त्यो जुन किमो दिने बेलामा खर्च खोज्नु जानुपर्ने त्यस्तो टाइपको चाहिँ मलाई भएन। लाइक उपचार मात्रै को प्रोसेस मात्रै के के थियो त्यो मात्रै फलो गर्नुपर्ने हुन्थ्यो। मलाई चाहिँ सहज भयो अलिकति। त्यो हिजोको दिनमा मैले ट्रेकिङमा भारी बोकेको देखेको साथीहरू थियो र उहाँहरूले बुझ्नुभयो। अनि त्यसपछि मलाई चाहिँ त्यसरी सपोर्ट भएको थियो। सो यसो गर्दै गर्दा अनि 3-4 वर्ष त बितेछ। अनि यो जुन पूर्व पश्चिम त्यो लोकमार्ग अघि भर्खर त्यो चाहिँ मलाई गर्नु नै थियो, मलाई गर्न इच्छा थियो, किनभने त्योभन्दा अगाडिको मैले लङ्गेस्ट ट्रिपहरू टुरहरू पनि गरेकै हो। तैपनि मलाई यो बिचको चाहिँ यसरी चाहिँ क्रस गरौँ न, पहिला सिटु समेटमा यहाँबाट यसरी यो सर्ट क्रस गरेँ, अब चाहिँ यो लङ्गेस्ट वान चाहिँ क्रस गरौँ न भन्ने मेरो मनमा लागिरहेको थियो। एक दुईजना साथीहरूले पटक पटक गरेर टुक्रा टुक्रा गरेर गरी पनि राख्नु भएको थियो। अनि म चाहिँ एकैचोटि गर्ने हो भन्ने चाहिँ मलाई भइराखेको थियो। अनि त्यो ठ्याक्कै त्यो 24को याकाटेकमा मनाङमा हाम्रो रेस डे पनि हुन्छ, त्यो रेसको याकाटेकको। अनि त्यो रेस डेमा चाहिँ डक्टर साहब, डक्टर विकास पराजुली, उहाँ चाहिँ मेरो साथी जस्तै पनि भइसक्यो। 2017तिरबाट नै भेटघाट भएको। याकाटेकमा हरेक वर्षमा धुलिखेल हस्पिटलले चाहिँ याकाटेकलाई चाहिँ त्यो सपोर्टको लागि डक्टरहरू पठाउनुहुन्छ क्या, त्यो ट्रिटमेन्ट भनौँ न, त्यो केही एक्सिडेन्टहरू भइहाल्यो भने एउटा मेडिकल टिम पठाउनुहुन्थ्यो।
हजुर। लागि हजुर।
तर उहाँ चाहिँ साइक्लिङै गरेर जानुहुन्छ जहिले पनि। सो यो मेरो कन्सेप्ट चाहिँ उहाँलाई सुनाएँ। अनि त्यसपछि सुरुमा त म एक्लै गर्छु, जति फन्ड उठ्छ उठ्छ, यो गोफन्डमी भन्ने एउटा एप्स चाहिँ खोल्न लाउँछु साथीभाइले भनेर। त्यो चाहिँ एउटा विदेशीले खोल्न पाउँदो रहेछ क्या, डलर अकाउन्ट भएको एउटा विदेशी नागरिकले खोल्न पाउँदो रहेछ। अनि साथीहरू छँदैछ, एउटालाई भन्छु, अनि जति अमाउन्ट उठ्छ उठ्छ, अनि एक्लै जान्छु, जति दिन लाग्यो भने लागोस् भन्ने टाइपको थियो। अनि त्यही कुरो उहाँलाई मैले सुनाएँ। अनि त्यसपछि त ठिक छ नि, यो एकदमै राम्रो कन्सेप्ट हो भनेर उहाँले पोजिटिभ पनि लिनुभयो। र अन्तिममा धुलिखेल हस्पिटलमा उहाँको एउटा प्रेजेन्टेसन क्लास पनि थियो, जुन अब याकाटेकको बारेमा र त्यहाँ के भयो भन्ने कुराहरू रिपोर्टहरू बुझाउनेदेखि लिएर त्यो गर्ने प्रोग्राममा त्यो प्रेजेन्टेसनमा एउटा सानो क्लिप लास्टमा पुगेर हर्कको चाहिँ यो प्लान रहेछ, नेक्स्ट प्लान चाहिँ भनिसकेर त्यहाँ राखिसकेपछि चाहिँ डक्टर रामलाई एकदमै मन पराउनु भएछ, उहाँको एमडी हुनुहुन्छ। अनि त्यसपछि उहाँले बोलाउनु भएपछि उहाँको रुममा, अनि त्यसपछि चाहिँ यो एकदमै चाहिँ पवित्र काम गर्न लाग्नु भएको रहेछ, सोच बनाउनु भएको रहेछ, अनि यसको लागि हामीले के सपोर्ट गर्नुपर्छ, we are ready होइन, गो अहेड भनिसकेपछि चाहिँ अब यो प्रोग्राम मेरो प्रोग्राम सक्सेस हुने भयो, गर्न पाउने भयो भन्ने एउटा मनोबल र होइन एउटा त्यो एकदम अगाडि बढिसकेपछि चाहिँ अनि मैले कतिपय प्रोग्रामहरूमा के अरे यो अनाउन्स गर्दै गएँ।
बढ्यो।
अनि त्यसपछि त्यसकै पछाडि डक्टर विकासले भनेकै पछाडि भोलिपल्ट कि पर्सिपल्ट मैले तारा सरलाई पनि सुनाएँ यो कुरा। उहाँ पनि एकदमै मैले के गर्न सक्छु सहयोग। अनि मैले जतिजनालाई सुनाएँ उहाँहरू सबै एकदमै पोजिटिभली होइन, यस्तो कजको लागि हामीले के गर्नुपर्छ, लाइक अब त्यो मिनिमम पनि एक महिना लाग्छ, एक महिनै भए पनि हामी टाइम छुट्याउन सक्छु भन्ने जाने मान्छेले, अदरवाइज कतिपय यहीँ बस्नु भएको साथीभाइहरूले पनि हामीले के खालको सहयोग गर्नुपऱ्यो भनेर चाहिँ एकदमै रेडी भएको भएर चाहिँ अनि यो त्यो गर्दा गर्दै त्यो हिजोको दिनमा म एक्लै गर्छु भन्ने एउटा प्लान थियो। त्यो प्लान भनौँ न एक्लै जान्छु भन्ने प्लानले चाहिँ चेन्ज भएर अब ग्रुपमा, टिममा, अनि त्यसपछि धेरै अब सहयोग गर्ने साथीहरू आइसकेपछि चाहिँ अब यसलाई चाहिँ यो सानो प्रोग्राम पनि होइन, हेर्दाखेरि यो च्यालेन्जिङ पनि छ। 1800 किलोमिटर साइक्लिङ होइन गर्नु, त्यो पनि एउटा सर्भाइभल, क्यान्सर सर्भाइभलले चाहिँ पहिलो कुरो त्यो 1800 साइकल चलाउनै ठुलो कुरा हो। साइकल चलाउँदै गर्दाखेरि फन्ड जेनेरेट गरेर चाहिँ क्यान्सरको बिरामीहरूलाई जो चाहिँ एकदमै विपन्न वर्गको भनौँ न होइन छ, उपचार गर्न नसकेकोहरूले सेवा सुविधा केही पाउने भन्ने कुरो त एकदमै असाध्यै राम्रो कुरा हो भनिसकेपछि धुलिखेल हस्पिटलबाट पनि हामीले एउटा ब्याकअप गाडी नै पठाइदिने निर्णय भयो। त्यसपछि डक्टरहरू पठाइदिने, अनि डक्टरहरू पठाइ दिने र ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ क्याम्पेन होइन, यो Cancer as a त्यो क्यान्सरको अवेरनेसको लागि, जनचेतनाको कार्यक्रमको लागि क्यान्सर सम्बन्धीको गर्ने भनिसकेपछि यो प्रोग्राम झन् अझै ठुलो टिम हुँदै गयो।
Health camp.
अनि हुँदै गर्दाखेरि मनिष भाइको, मनिष महर्जन भाइको भाइलाई पनि अब चिनजान पहिल्यैदेखि थियो छ नि त, अनि उहाँलाई पनि बोलाएर कुरा गरिसकेपछि उहाँ पनि झन् एकदमै पोजिटिभ हुनुभयो। उहाँ चाहिँ एकदम यो मुभी मेकरमा, फिल्मिङ उसमा चाहिँ भिडियोग्राफर, फोटोग्राफरमा एकदमै नाम चलेको, 14 पिक्स प्रोडक्सनबाट उहाँले चाहिँ माउन्टेनतिरको यो डकुमेन्ट्री बनाउने म प्रायः जस्तो उहाँले सुटिङ गर्नुहुन्छ।
उहाँले एभरेस्टदेखि धौलागिरी कुन कुन माउन्टेनहरू पनि चढिसक्नु भएको छ। अनि उहाँको टिमले झन् यो इभेन्टको चाहिँ एउटा डकुमेन्ट्री नै बनाइदिन्छ हामीले होइन,
हजुर।
विदाउट एनी कस्ट भनिसकेपछि त झन् एकदमै खुसी लाग्यो। अनि त्यसपछि प्रोग्राम त झन् सोचेको भन्दा धेरै ठुल्ठुलो, टिम पनि ठुलो, अनि त्यसपछि सपोर्ट पनि ठुलो होइन मिडियातिर। अनि अब डक्टर सुमनले धुलिखेलबाट उहाँले एकदमै ठुलो रोल खेल्नुभयो एज अ मिडियाको लागि, एज अ ठाउँ ठाउँमा चाहिँ अब मेयरहरूदेखि लिएर वडा अध्यक्ष को को छ त्यो त्यहाँनिरको लागि, बासको लागि होइन चाहिँ एकदमै ठुलो रोल खेल्नुभयो।
हजुर।
मिडियाहरूबाट नि राम्रो कभरेज भएको हो, नेपालको ठुल्ठुला मिडियादेखि सबैले चाहिँ छपाइदिनु भयो, लेख्नुभयो र सूचनाको उसमा चाहिँ मजाले गरिदिनु भयो। अनि अर्को कुरा चाहिँ त्यसरी चाहिँ सबैजना रेडी भइसकेपछि चाहिँ अब एकजना मात्रै होइन, हामीले चाहिँ टिममा नै राइडरहरू पनि इन्क्लुड गर्नुपर्छ भनिसकेपछि चाहिँ अब म एकजना सर्भाइभल भयो भनेपछि एउटा अरू कोही छ भने सकेसम्म एउटा 4-5 जना जस्तो चाहिँ एउटा सर्भाइभल नै जम्मा हुन्छ कि होइन भनेपछि चाहिँ हामीले त्यो पनि खोज्यौँ।
हजुर।
र हामीले एउटा महिला चाहिँ क्यान्सर सर्भाइभलै कविता चित्रकार, उहाँ त झन् अझ क्यान्सरसँग थर्ड स्टेजमा फाइट गर्दै गरिराख्नु भएको, अनि उहाँसँग चिनजान चाहिँ त्योभन्दा केही समय अगाडि नै भइसकेको थियो र उहाँले याकाट्याक भन्ने गेममा पनि उहाँ पार्टिसिपेट हुनुभएको थियो।
हजुर।
सो उहाँलाई कुरा राख्दाखेरि उहाँ पनि एकदमै पोजिटिभली अब मैले त्यसरी एउटा साइकल चलाएर म त्यहाँनिर गएर एकमुठी भए पनि मेरो केही सहयोग हुन्छ भने म किन नगर्ने भन्ने खालको कुराहरू निस्केपछि उहाँलाई पनि इन्क्लुड गऱ्यौँ। अनि हामी दुईजना चाहिँ सर्भाइभर फ्रन्ट लाइनमा बसेर अनि अर्को चाहिँ साथीभाइहरू जोइन हुनुभयो कतिपय बिचबाट। हामीले चाहिँ त्यो खालको सिस्टम पनि बनाएको थियो, तपाईँहरूले जहाँ जहाँबाट बाइक पर्छ नि त्यहाँ इन्ट्री गर्ने, अनि तपाईँलाई जति दिन चलाउनु मनपर्छ, एक दिन, 2 दिन, 3 दिन, 5 दिन, 10 दिन कसरी के गर्ने त्यो तपाईँको इच्छा हो भनिसकेपछि हामीलाई कतिपय ठाउँमा त यो मेलाम्ची र त्रिशुलीतिर त हामी झन्डै 50 जनाभन्दा बढी राइडरहरू आउनु भएको थियो हामीलाई सहयोग गर्नुलाई भनौँ न, अब राइडिङमा गरेर टोटल जोड्यो भने चाहिँ हामीले लगभग लगभग मोर देन 100 राइडर्सहरूले हामीलाई सपोर्ट गर्नुभयो आएर राइड गरेर पनि।
त्यहीँबाट। ए। ए हजुर।
अनि फन्ड पनि सोचेभन्दा बढी नै हामी कलेक्ट गर्न सक्यौँ। अनि हाम्रो कार्यक्रम पनि एकदमै सकुशल भनौँ न, एकदमै सक्सेसफुली काहीँ केही नभइकन हाम्रो आइटिनरी अनुसारले, अझ आइटिनरीभन्दा एक दिन कि 2 दिन हामीले 27 डेजमा हामी झुलाघाट पुगेको थियौँ स्टार्टिङ डेटबाट, तर 1 डे रेस्ट बस्यौँ हामी उसमा पोखरामा र 26 डेज चाहिँ हामीले प्याडलिङ गऱ्यौँ, चलायौँ।
हजुर।
26 डेजमा हामीले 1800 किलोमिटरको दूरी चाहिँ पार गरेर अनि हाम्रो टिम काठमाडौँमा फर्क्यौँ। अनि त्यसपछि फेब्रुअरीको 4 चाहिँ क्यान्सर डे पनि थियो। अनि त्यो क्यान्सर डेमै पारेर हामीले धुलिखेल हस्पिटलमा चाहिँ एउटा क्लोजिङ सेरेमनी भनेर
ए हजुर।
र त्यो जुन क्यास ह्यान्डओभर गर्ने एउटा कार्यक्रम गऱ्यौँ। अनि त्यो कार्यक्रममा चाहिँ हामीले टोटल 20 लाख समथिङ जम्मा गर्न सक्यौँ हाम्रो तर्फबाट। अनि धुलिखेल हस्पिटलले फेरि अर्को खुसीको कुरा चाहिँ तपाईँहरूले जति फन्ड जम्मा गरेर ल्याउनुहुन्छ त्यति नै फन्ड चाहिँ हामी यहाँ हस्पिटलबाट थपेर कोष बनाउँछौँ भनिसकेपछि हामीसँग एक किसिमको ऊर्जा थियो होइन, हौसला थियो।
झन् हौसला मिल्यो नि।
त्यो अनुसारले हामीले चाहिँ जति सक्दो फन्ड चाहिँ उठाउने काम गऱ्यौँ। अनि गोफन्डमीबाट र नेपालभित्रबाट उठ्दाखेरि झन्डै झन्डै 50-50 जस्तो उठ्यो होला 20 लाखमा। त्यही 10,800 कति क्यानेडियन डलर उठाएको थियो। अनि नेपालभित्र गर्दा त्यस्तै 10 लाख कति के गर्दाखेरि जस 20 लाख समथिङ चाहिँ हामीले धुलिखेल हस्पिटलमा लगेर बुझाउन सफल भयौँ। र अन्तमा त्यो मोर देन 40 लाख्स भनौँ न, 41 लाख्सको एउटा कोष बनेको छ अहिले धुलिखेल हस्पिटलमा।
अब जस्तो यो मलाई चाहिँ जान्नु मन लागेको कुरा, हरेक मान्छेले हाम्रो समाजलाई आफ्नै एङ्गलबाट बुझिराखेको हुन्छ कि होइन, यो समाज अनि सामाजिक सेवा, यो सद्भावका कुराहरू होइन, हाम्रो समाजलाई चाहिँ कसरी निहालिराख्नु भएको छ अनि सामाजिक योगदानको रूपमा चाहिँ समाजमा आफ्नो उपस्थितिलाई चाहिँ कसरी जनाइराख्नु भएको छ?
हजुर हजुर हजुर। यस्तो अब अरू अरू अथवा समाजले के गरिरहेछ भन्ने भन्दा पनि मैले आफ्नै व्यक्तिगत हिसाबमा चाहिँ यो भोलिन्टियरिङ, यो सोसल वर्क भनौँ न एक किसिमको, यसले चाहिँ मलाई के यसरी गर्नु पाएँ भने मलाई चाहिँ मनमा आनन्द आउन लाग्यो कि अब चाहिँ। किनभनेदेखि यो मेरो सुरुवात होइन, योभन्दा सुरु त मैले 2015मै पनि केही भोलिन्टियरिङ गर्ने एउटा अपर्च्युनिटीहरू पाएको थियो। त्यो चाहिँ भूकम्पको बेलामा थियो। किनभनेदेखि म चाहिँ यो टुरिज्ममा आबद्ध भएको भएर चाहिँ त्यो भूकम्पको बेला त अब गोर्खा सिन्धुपाल्चोक त यो एकदमै होइन मेन ठाउँहरू भयो नि त यो।
मेन ठाउँ हो।
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई म्यासेजहरू आउनु थाल्यो साथीभाइहरूको, are you okay, के हुँदैछ, अनि तिम्रो गाउँमा अथवा ठिक छ, फ्यामिलीले ठिक छ, अथवा गाउँमा कस्तो छ के छ, हामीले के हेल्प गर्नुपर्छ भन्ने खालको कुराहरू आएको थियो मलाई तुरुन्तै। त्यो भूकम्प गइसकेपछि केही दिन पछाडि त्यो मिडिया, सोसल मिडियाहरू चल्न थालिसकेपछि त्यो बेलामा चाहिँ म गाउँमा पुगिसकेको थियो। अनि त्यसपछि चाहिँ हुन्छ भनेर कतिपय सङ्घ संस्थाहरूले अलि धेर थोर फन्डहरू चाहिँ कलेक्ट गरेर अनि पठाउनु भएको थियो। त्यसको चाहिँ मैले सुरुमा गाउँमा दाल चामलहरू पुर्याइदिएँ त्यो अवस्थामा। अनि त्यसपछि स्कुलहरू दुईवटा स्कुलमा मैले राम्रोसँग चाहिँ एक हिसाबले सेवा गर्ने एउटा मौका मिल्यो। लाइक यस्तो थियो नि त वातावरण कस्तो थियो भने भूकम्प त आयो गयो र त तुरुन्तै रोकिएन नि त होइन, त्यसको परकम्पन के भन्छ नि त्योहरू त आइराख्थ्यो।
परकम्पन हो।
आइराख्दाखेरि पनि अब स्कुल अब जीर्ण भइसकेको थियो होइन, स्कुल अब भित्र बसेर पढ्ने वातावरण थिएन, अनि बाहिरै बस्नुपर्ने अवस्थाहरू थियो।
त्योभन्दा नि साइकोलोजिकल्ली रूपमा चाहिँ धेरै गाह्रो भएको थियो।
त्यो अब स्कुलमा जानु मानिराखेको थिएन त्यो नानी बाबुहरू होइन, अब डरले अब आमा बाबुहरूले पनि अब नपठाउने जस्तो, अब यिनीहरूले कसरी फर्काएर चाहिँ पाठशालामा पुर्याउने त भन्ने खालको कुराहरू। अब बच्चाहरू त हो, यिनीहरूलाई केही दियो भने, नयाँ कुराहरू दियो भने त होइन, खेल्ने कुराहरू, लाउने कुराहरू, युनिफर्म त भइ नै हाल्यो। अनि मैले त्यो खेल्ने कुराहरू पनि प्रशस्तै लगिदिएँ, बजाउने कुराहरू मादलदेखि लिएर के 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 बलहरू होइन, अनि त्यो अनि छाता झोलादेखि लिएर एभ्रिथिङ नै होइन सेरेल लगेर चाहिँ।
चाहिने सबै।
अनि त्यो जुन बजेटले भ्याएसम्म अनि त्यसरी चाहिँ अनि गर्दै गएँ। अनि अर्को नेक्स्ट ठुलो स्कुलमा जुन मैले अघि बुद्धोदय म आफै पढेको स्कुललाई पनि त्यहाँनिर 400 स्टुडेन्ट थियो त्यो बेलामा, 400जनालाई चाहिँ अब त्यहाँको सरहरूसँग कोअर्डिनेट गरेर के चाहिँ बेस्ट हुन्छ भन्नु, अनि त्यो उहाँहरूले चाहिँ त्यो एउटा स्पोर्ट्सको एउटा ड्रेस, त्यो ट्राउजर के भन्छ, अनि त्यो चाहिँ त्यो उनीहरूको त्यो भवन अनुसारको अनि कलर डिफ्रेन्ट कलरको, कोही पहेँलो रातो निलो भएको त्यो ड्रेसहरू 400जनालाई। अनि त्यसपछि र अनि अरू खेल्ने कुराहरू चाहिँ पुर्याउँदै जाँदाखेरि चाहिँ अनि रमाइलो लाग्दै गयो कि त्यो कामप्रति होइन। अब कसैले केही भनेर त्यहाँ यसरी चाहिँ पुर्याएर राख्दाखेरि उनीहरू पनि खुसी होइन। अनि त्यो भयो। अनि त्यो गमलहरूदेखि लिएर स्कुलमा के के चाहिन्छ त्यो बेला बेला उहाँहरूले भनी पनि राख्नु भएको छ। अब मलाई पनि खुसी लाग्छ, यस्तो चिज छ कतै भनसुन गरेर हुन्छ भने दिन्छ भने त अब त्यस्तो चिजहरूलाई लगेर दिँदाखेरि अनि त्योभन्दा पनि के भने हामी आखिर जन्मिसकेपछि हामीले मरेर जाने बेलामा त केही त लिएर जाने त होइन रहेछ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आफूले आफ्नो काम गरिसकेपछि एउटा भोलिन्टियरिङको लागि पनि एक दुई पाइला, एक दुई मिनट अथवा 5-10 मिनट मात्रै भयो भने किन नहोस्, त्यस्तो चिजहरूलाई चाहिँ छुट्यायो भने अझ राम्रो। किनभने भोलिको दिनमा हामी त मरेर गयो भने पनि अब केही न गरेन भने त सम्झिने ठाउँ त कहीँ पनि हुँदैन नि। लाइक एउटा सानो एउटा काम एउटा केही समथिङ गरिराख्यो भने त इभन भोलिको दिनमा भए पनि ए फलानाले गरेको अथवा यस्तो गर्यो रे हो एउटा एउटा होस् भन्ने चाहिँ मेरो चाहिँ मनमा त्यस्तो आउँछ कि, मलाई जस्ट त्यस्तो मात्रै आउँछ।
सम्झिने बाहना हुन्छ।
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई यो भोलिन्टियरिङ चिजहरू यो जुन अब अलिकति भनौँ न आफूले सके जतिको केही एउटा सपोर्ट चाहिँ गरौँ जस्तो चाहिँ लागिराख्ने नै हो मलाई चाहिँ, त्यस्तो हुन्छ।
तपाईँसँगको यो कुराकानीले आम नागरिकले, समाजले केही न केही जानकारी, चेतना पाउनुभयो भन्ने मैले अपेक्षा गरेको छु। मैले जे सोचेर चाहिँ कुराकानी गर्न थालेको थिएँ त्योभन्दा पनि धेरै गहिरो कुराहरू आयो होइन। तपाईँले यति राम्रो सामाजिक कामहरूमा हात हालिराख्नु भएको छ। यहाँको सुस्वास्थ्यको कामना अनि यहाँको अभियानको शुभकामना सफलताको लागि व्यक्त गर्दै अहिले भने हामी छुट्टिन्छौँ।
धन्यवाद। सबैभन्दा पहिले त म तपाईँलाई पर्सनली thank you भन्न चाहन्छु र प्लस तपाईँको यो नेक्स्ट खबरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने मलाई यहाँसम्म बोलाउनु भयो र मेरो केही कुराहरू सेयरिङ गर्ने एउटा चाहिँ मौका मिल्यो, जुन एउटा समुदायमा चाहिँ यो खालको म्यासेजहरू सुन्न पनि पुग्न पनि जरुरत छ जस्तो मलाई लाग्छ।
हजुर।
किनभने यो क्यान्सर जस्तो एउटा प्राणघातक रोग लाई मान्छेहरूले लुकाउने छिपाउने गरिराखेको अवस्था म चाहिँ यो चिजलाई अगाडि ल्याउनुपर्छ भन्न चाहन्छु कि म चाहिँ, किनभने यो चिजलाई दबाएर राख्यो भने चाहिँ हुनु त एउटा समाजले गर्दाखेरि पनि दबाउनु पर्ने अवस्थाहरू आउँदो रहेछ। कतिपय ठाउँमा तपाईँलाई क्यान्सर लाग्यो भनेपछि समाजले चाहिँ अब त्यो बेलामा चाहिँ उसलाई चाहिँ बढी जस्तो चाहिँ एउटा आत्मबल, एउटा माया, प्रेम, सद्भाव होइन, सहयोग चाहिने बेलामा चाहिँ उल्टै अलिकति हेर्ने नजर फरक भइदिँदाखेरि चाहिँ त्यो बिरामीले चाहिँ अब मृत्युको मुखसम्म पुग्नुपर्ने अवस्थाहरू छ नि त हाम्रो समाजमा। त्यो चाहिँ मलाई एकदमै दुःख लाग्छ। त्यस्तोहरू नहोस् भन्नको लागि पनि म चाहिँ के म्यासेज दिउँ भन्न खोजिराखेको बेलामा तपाईँको जुन मिडियाले मलाई आज यो कुराहरू भन्ने एउटा मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you, नमस्कार।